चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी। चैतन्य संवादको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एकजना यस्तो युवासँग कुरा गर्दैछौँ जसले अत्यन्त विकट र अत्यन्त विषम परिस्थितिबाट आफूलाई एउटा अन्तर्राष्ट्रिय स्तरमै अत्यन्त लोकप्रिय, अत्यन्त प्रतिष्ठित र बहुआयामिक विधाको ज्ञानसहितको चार्टर अकाउन्टेन्सी जस्तो अत्यन्त दुर्लभ डिग्री हासिल गर्न सफल हुनुभएको छ। डोटीको विकट गाउँबाट सङ्घर्ष गर्दै, आफैले आफैलाई प्रेरित गर्दै, सत्प्रेरणा र सत्मार्गको बाटो पहिल्याउँदै आफ्नो जीवन निर्माण गर्न सफल एकजना यस्तो प्रेरक युवा जोसँग आज हामी संवाद गर्दछौँ, उहाँ हुनुहुन्छ आदरणीय इन्द्र रोकाया। इन्द्रजीलाई यो चैतन्य संवादमा स्वागत छ।
धेरै धेरै धन्यवाद सर। अब अघि हजुरले भने जस्तै अब एउटा दुर्गम ठाउँबाट एसएलसी त्यही डोटीमै राधाकृष्ण माध्यमिक विद्यालयबाट हुँदै +2 धनगढी र त्यसपछि मेरो सिए जर्नी सुरु भएको यही चैतन्य यही हाम्रो भवनबाट मैले सुरु गरेको 2073 सालमा म काठमाडौँ पसेपछि एउटा सिए भनेको के होला, कस्तो कोर्स होला भन्ने एउटा क्युरियोसिटी लिएर आएको मान्छे आज सिए भएर सिएको बारेमा अरूलाई चाहिँ केही जानेका कुराहरू सेयर गर्ने ठाउँमा आएको छु। हजुरलाई सम्झिनु भयो, धेरै धेरै धन्यवाद।
एकदमै यो एउटा गौरवको कुरा हो र आजको संवाद चाहिँ विशेष गरी हामी यस्तो खालको विषयमा प्रवेश गर्नेछौँ कि तपाईँ जस्तै हामी जस्तै आम नेपाली युवाहरूले एउटा विषमता, एउटा अभावमा, एउटा किसिमको सङ्घर्षको चरण जसले पार गरिरहनु भएको छ र ठुलो सपना पनि देखिरहनु भएको छ र डोटी जस्तै विभिन्न विकट परिवेश, किनभने नेपाल भनिसकेपछि त विकटता छ, अभाव छ, एउटा खालको सीमा छ होइन, आर्थिकदेखि लिएर हरेक कुरा चेतनाको सीमा छ। यही परिवेशमा धेरै युवाहरू सङ्घर्ष गरेका हुन्छन् होइन। तपाईँले कस्तो एउटा सुन्दर कुरा गर्नुभयो, 2073 सालमा सिए के हो भन्ने जिज्ञासाका साथ तपाईँ यो भवनमा प्रवेश गर्नुभएको थियो होइन, र आज 2083मा एक दशकको यात्रामा तपाईँ चार्टर अकाउन्टेन्ट हुनुहुन्छ र आफ्नै एउटा फर्म खोलेर होइन, र तपाईँ अब कन्सल्टिङ सर्भिस दिइरहनु भएको छ। थुप्रै कम्पनीहरू, थुप्रै अर्गनाइजेसनहरूको फाइनान्सियल एडभाइजर तपाईँ हुनुहुन्छ, कन्सल्ट्यान्ट हुनुहुन्छ, अकाउन्टिङ चाहिँ सिस्टममा तपाईँले कन्सल्टिङ गर्नुभएको छ, अडिटिङ सिस्टममा तपाईँ कन्सल्टिङ गर्दै हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँ मर्कन्टाइल लहरू, विभिन्न कर्पोरेट लहरूको पनि कन्सल्टिङ गरिरहनु भएको छ र एउटा ओभरअल अर्गनाइजेसन र कम्पनीको उसको प्रोजेक्सन डेभलपमेन्टको स्ट्राटेजी पनि तपाईँ बनाइरहनु भएको छ होइन। भनेपछि कस्तो महसुस भइरहेको छ?
यो हजुरले भने जस्तै एउटा म त साधारण एउटा दुर्गम ठाउँबाट आएको मान्छे, जहाँ चाहिँ मैले अब भोलि अर्गनाइजेसनमा अथवा कर्पोरेट सेक्टरमा यस्तो यस्तो हुन्छ है भन्ने कुरा पनि नथाहा पाएको, नदेखेको, त्यो हाम्रो लागि त एउटा त्यो एउटा भन्छ नि त्यो एउटा अँध्यारो कोठाभित्र भएको मान्छे बाहिर उज्यालो भने कस्तो हुन्छ भन्ने थाहा नभएको मान्छे म त्यो ठाउँबाट आएर सङ्घर्ष गर्दै दुःख गर्दै गर्दै आज मैले हजुरले भने जस्तो ठुल्ठुलो कम्पनीहरू, ठुल्ठुलो होइन अर्गनाइजेसनहरूसँग जोडिरहन पाएको छु। उहाँहरूले बिजनेस कसरी गरिरहेछन् अनि उहाँहरूले के कसरी आफ्नो एउटा त्यो एउटा च्यानललाई मेन्टेन गरिरहेका छन्, कसरी आफ्नो ह्युमन रिसोर्स म्यानेजमेन्ट गरिरहेछन्, कसरी फाइनेन्सियल गेन गरिरहेछन् भन्ने कुराहरूको ज्ञान सँगसँगै उहाँहरूको भ्याल्यु एडिसन गर्नमा पनि केही होइन कन्ट्रिब्युसन गर्न पाइरहेको छु। धेरै खुसी छु सर, यो म शब्दमा व्याख्या नै गर्न सक्दिनँ।
ओके, अब यसैमा एउटा कुरा अर्को पनि जोडौँ होइन, जस्तो हजारौँ युवाहरूले अहिले पनि सिए पढिरहनु भएको छ। सिए भन्नुसाथ सरल तरिकामा भन्नुपर्दा यो गाह्रो विषय हो है, यसमा स्कोप छ तर यो गाह्रो छ भनेर बुझ्छन्। र त्यो सँगसँगै हामीले पनि सिएसँगको एडभोकेसी गर्दा तपाईँलाई म सम्झिन्छु, तपाईँ क्यापोनको विद्यार्थी भएर कक्षा कोठामा बसेको, तपाईँभित्र एउटा उत्साह थियो, ऊर्जा थियो, सकारात्मक सोच थियो, एक खालको कहीँ न कतै तपाईँमा एउटा आत्मविश्वास पनि देखिन्थ्यो। हिजो त्यो आत्मविश्वासी, ऊर्जाशील, एउटा समर्पण भाव बोकेको, एउटा अनुशासन र मर्यादा बोकेको विद्यार्थी आज सिए भएर मेरो अगाडि उभिएर हामी एउटा चैतन्य संवादको प्राज्ञिक, बौद्धिक र उत्प्रेरणादायी श्रृङ्खलामा उभ्याउन पाउनु मेरो लागि पनि अहोभाग्य हो। मैले प्रसङ्ग कहाँ जोड्न खोजेको हो भने सिए भन्नुसाथ हामीले हाइली प्रेस्टिजियस, ग्लोबल्ली रिनाउन्ड होइन, जब क्रिएटिङ, हाई रेपुटेड भन्ने किसिमले धेरैभन्दा धेरै यसका व्याख्याहरू एकातिर रेपुटेसनसँग, एकातिर मल्टिडिसिप्लिनरी एक्सपर्टाइजसँग, अर्कोतिर चाहिँ जब क्रिएटिङ र एउटा आफैले आफैलाई स्थापित गर्ने होइन, सेल्फ चाहिँ नि डिस्कभर गर्ने प्रोफेसन भनेर यसका धेरै आयाममा हामीले व्याख्या गऱ्यौँ। त्यो कुरा तपाईँलाई पनि हिजो मैले सुनाएँ र विभिन्न दूरदराजका कलेजहरूमा गएर पनि सुनाइयो, किन सिए पढ्ने, why सिए होइन, what are the significant values of having CA degree अथवा what are the charming of CA degree भनेर हामीले धेरै व्याख्या गऱ्यौँ, घन्टौँ बोलेका छौँ। त्यो सुन्नेमा एउटा श्रोता तपाईँ पनि हो। अनि यो कुरा मैले कहाँ जोड्न खोजेको भने यस्तो चार्मिङ भएको यस्तो मल्टिडिसिप्लिनरी एक्सपर्टाइज भएको सिए आज नेपालमा धेरै ठाउँमा चार्टर अकाउन्टेन्ट्सहरूले एकदमै मल्टिनेसनल कम्पनीहरू लिड गरेका छन् होइन। हाम्रो माझमा नबिल ब्याङ्कको सिइओ मनोज ग्यावाली सर हुनुहुन्छ, जो बहु चर्चित पनि हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, प्रेरक पनि हुनुहुन्छ। यसभन्दा अगाडिको चाहिँ नि हाम्रो गभर्नर हुनुहुन्थ्यो महाप्रसाद अधिकारी सर होइन।
हजुर
हामीले सिए पढाउँदै गर्दा नेपाल टेलिकमको म्यानेजिङ डिरेक्टर पनि सिए हुनुहुन्थ्यो, अहिले पनि धेरै ठाउँमा सिएहरू हुनुहुन्छ होइन। अब प्रसङ्ग कहाँ जोडौँ भने तपाईँको बाल्यकाल होइन, तपाईँले पढेको गाउँ होइन, तपाईँले कखरा सिकेको विद्यालय, तपाईँले एसएलसी पढेको विद्यालय, तपाईँको गाउँ, तपाईँको पृष्ठभूमि, परिवार, आमा बुवा होइन, त्यो परिवेशबाट तपाईँलाई कहिले यस्तो लागेको थियो यस्तो डिग्री हासिल गरौँला भन्ने होइन?
हजुर हो।
अथवा यो यात्रासम्म तपाईँले कहाँ कहाँ कस्तो कस्तो सङ्घर्ष भोग्नुभयो, कसरी आफूलाई रेजिलेन्ट राख्नुभयो, कसरी आफूलाई डिसिप्लिन राख्नुभयो र कसरी आफूलाई डिटरमाइन्ड बनाएर यो सक्सेसलाई एचिभ गर्नुभयो?
धन्यवाद सर, यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ। यो प्रश्नले मलाई आजको यो मेरो ठ्याक्कै अब 10-11 वर्षको सङ्घर्षपछि सिए डिग्री पाएको जुन अहिले म बाहिर देखिरहेको छु त्योभन्दा पछाडि लैजान्छ नि त यसले भनेको।
हजुर
अब हजुरले भने जस्तै एउटा डोटी, म अब साबिकको बारबाटा गाविस होइन, उति बेला वडा नम्बर 2 पर्थ्यो, अहिले शिखर नगरपालिका वडा नम्बर 11 पर्छ।
हजुर हजुर
बारबाटा गाउँमै मेरो जन्म भयो होइन 2053 सालतिर। त्यसपछि मेरो प्राथमिक विद्यालय चाहिँ त्यही बारबाटा गाउँमै श्री कृष्णनगर प्राथमिक विद्यालय भन्ने थियो। अब दुर्भाग्यवश त्यो विद्यालय अहिले यो विभिन्न अब बसाइसराईदेखि लिएर अनि मर्ज चाहिँ पनि छैन सर, विद्यालय बन्द नै हुने अवस्थामा छ जस्तो लाग्छ मलाई।
अहिले त्यो मर्ज भएको छ? छैन त, थोरै विद्यार्थी छन्। ए
अहिले छैनन् होला त्यहाँ विद्यार्थीहरू, सरहरू अन्य अन्य स्कुलमा जानुभयो। त्यो अब एउटा दुर्भाग्य पनि हो हाम्रो लागि। अनि त्यो बाल्यकालमा त अब हजुरले भने जस्तै मलाई भन्दा बढी हजुरलाई थाहा छ, हजुर अब हाम्रो जेनेरेसनभन्दा अझ बढी हजुरले त्यो डोटीको दुर्गम गाउँठाउँमा हजुरको जेनेरेसनले बढी दुःख सङ्घर्ष गरेको छ।
हो हो हो
इभन हामीले पनि दुःख सङ्घर्ष नगरेको होइन, हाम्रो जेनेरेसनसम्म पनि नेपाल काठमाडौँका लागि हामी धेरै टाढा नै थियौँ।
हो
इभन आजको दिनसम्म पनि हामी टाढा नै छौँ।
पक्का
मेरो आमा बुवाले अहिलेसम्म काठमाडौँ देख्नु भएको छैन, भले मैले देखेँ पनि होइन।
हो हो हो
भनेपछि अब 5 क्लाससम्म अथवा त्यहीँ पढेपछि मैले अब अनि एसएलसी चाहिँ मैले राधाकृष्ण माध्यमिक विद्यालय मेरो ठाकुर लाटामान्डोमा पर्थ्यो त्यति बेला, अहिले शिखर 8मा पर्छ त्यो चाहिँ।
हो हजुर।
आधा घन्टा 45 मिनटको बाटो हिँडेर जानु पर्थ्यो। अब बिहान उठेर हातमा होइन रोटी समातेर अनि नुन राखेर हिँड्दै पनि गइयो कति दिनहरू होइन। अनि अब त्यो एसएलसीसम्मको परिवेशमा पढाइ भनेको त्यही हो, त्यही सेती नदीको किनारमा माछा मार्ने, वन जङ्गलहरू होइन, अनि घाँस दाउरा गर्दै त्यहाँसम्मको यात्रा भयो। त्यसपछि अब अनि पास भएपछि एसएलसी पास भइसकेपछि अनि अब मैले अलिकति अब हजुरहरू त त्यो अवसर पनि पाउनु भएन, सम्भवतः डोटी जिल्लामै पछि उच्च शिक्षा गर्नुभयो। अब मैले अब आफ्नो घर परिवारको आफ्नो केही मान्छेको सहयोगले
हजुर।
धनगढी एसबिआई कलेजमा +2 पढ्ने अवसर पाएँ। त्यसपछि त्यहाँबाट पनि मैले म्यानेजमेन्टबाट अनि +2 पास गरिसकेपछि अनि त्यहाँ मलाई एकदम सम्मानित व्यक्तित्व मेरो जीवनमा होइन, अनि सायद लाग्छ हजुरको लागि पनि सम्मानित व्यक्तित्व योगेन्द्र साई सरले मलाई अनि +2 पास गरिसकेपछि अनि बोलाउनु भयो आफ्नो क्याबिनमा रिजल्ट आएको भोलिपल्ट।
हो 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 पक्का।
अनि अब यस्तो यस्तो छ बाबु, हेर म पनि डोटीको मान्छे, तिमीमाथि म एउटा ठुलो सम्भावना देखिरहेको छु होइन। प्राय डोटीबाट अनि यहाँ पढ्न आएपछि विद्यार्थीहरू 11मा राम्रो विद्यार्थी पनि 12मा उसको मार्क्स खस्किने अथवा ऊ अलि नराम्रो सङ्गततिर जाने हुन्छ। तर तिमी एउटा नेपाली मिडियममा लेख्ने विद्यार्थी, गभर्मेन्टबाट पढेको, इभन तिमीले 11 12 पनि नेपालीमै लेख्यौ र तिमीले 12को भन्दा झन् 11को भन्दा झन् 12मा तिमीले 5-7% मार्क्स बढायौ भनेपछि तिमीले अझ योभन्दा राम्रो गर्न सक्छौ भनेर।
12मा राम्रो।
अनि अब सिएको बारेमा उहाँलाई थाहा रहेछ, हजुरसँग कनेक्सनमा हुनुभएको भएर अनि मेरो अगाडि हजुरलाई फोन गर्नुभयो। अनि मैले यस्तो यस्तो एउटा भाइलाई पठाउँदैछु, त्यहाँ सिए पढाउनु पऱ्यो है गणेशजी भनेपछि अनि त्यहाँबाट म आएँ अलिकति यताउति म्यानेज गरेर पैसा। अनि यहाँ आएको भोलिपल्टबाटै म सिधै यता आएँ, हजुरले एडमिसन गर्नुभयो। त्यसपछि हजुरको एउटा गाइडेन्स, एउटा अभिभावकत्व भूमिका निर्वाह गरेर अनि त्यसपछिको यात्रा तय गर्दै अनि यहाँसम्म पुगिएको हो सर।
अत्यन्त सुन्दर। मलाई यो कुरा तपाईँको मेरो सम्बन्धका विभिन्न आयाम छन्। कुनै बेला तपाईँ विद्यार्थीको रूपमा तपाईँको मेन्टर अथवा गाइडेन्सको भूमिका मैले भूमिका निर्वाह गरेँ होला एउटा व्यवस्थापकको हिसाबले।
हजुर
आदरणीय योगेन्द्र बहादुर शाही जसले एसपिए कलेज स्थापना गर्नुभएको छ, हजारौँ लाखौँ विद्यार्थीहरूलाई उहाँले सेवा दिइरहनु भएको छ र उहाँको छत्र छायामा, उहाँको अभिभावकत्वमा पनि तपाईँ प्रशिक्षित दीक्षित हुनुभयो र यसरी हामी जोडियौँ।
हजुर हजुर
मैले यो कुरा कहाँ जोड्न खोजेको भने तपाईँ डोटीको गोपघाट नजिकको बारपाटा गाउँ, जसको सिधै सडकसँग अहिले पनि सञ्जाल विकास भएको छैन, बिचमा झोलुङ्गे पुल छ र सेती नदी छ।
हजुर छैन, छैन सर। हजुर
सेती नदीको सुसाहट र त्यसको गतिशीलतामा तपाईँको बाल्यकाल बित्यो, माछा मार्नुभयो होइन, अघिल्लो दिनको साँझ पकाएको रोटीमा नुन राखेर त्यो खाँदै खाँदै स्कुल जानुभयो। त्यस्तै त्यस्तै परिवेशबाट हामी सबै गुज्रिएका हौँ र अहिले पनि थुप्रै युवाहरू त्यसरी त्यो परिवेशबाट गुज्रिएका छन्। अब तपाईँलाई जिज्ञासा के हो भने तपाईँले जो जीवन्त रूपमा अनुभूत गर्नुभएको छ, जुन यात्रामा तपाईँ अगाडि बढ्दै आउनुभयो, एक खालको अभाव होइन, र त्यो अभावसँगै ठुलो सपना होइन, एक खालको सङ्घर्ष, सङ्घर्षसँगै आफूलाई सत्मार्गमा लगाइराख्ने सकारात्मक सोच र ऊर्जा।
हजुर हजुर
र तपाईँ स्वास्थ्यको हिसाबले पनि तपाईँलाई दुर्घटना भएको थियो, अलि अस्वस्थ हुनुहुन्थ्यो, तपाईँको सघन उपचार भएको थियो, त्यसमा ठुलो खर्च भएको थियो होइन, धेरै कुराका प्रतिकूलताहरू थिए नि।
हजुर
त्यो प्रतिकूलताको बावजुद पनि अप्ठ्यारो मानिने होइन, हासिल गर्न गाह्रो मानिने, सबैले हिम्मतै गर्न नसक्ने यस्तै विषय पढ्नुपर्छ भन्ने यो साहस चाहिँ कसरी जुटाउनु भयो र यो निरन्तर सङ्घर्षमा आफूलाई कसरी चाहिँ नि एउटा प्रतिबद्धताका साथ आफ्नो प्रेरणालाई जगाइराख्नुभयो, यो कुरा चाहिँ तपाईँ जस्तै हजारौँ युवाका लागि ठुलो सन्देश हुनसक्छ।
हजुर, हजुरलाई धन्यवाद सर। यो ठ्याक्क मैले अघि मिस पनि गरेँ। जस्तो मेरो अब फाइनेन्सियल हाम्रो सर्टेज अथवा फाइनेन्सियल प्रब्लम त हामी जस्तो फ्यामिलीको लागि अलग छ नै होइन। मैले फाइनेन्सियलभन्दा बढी त फाइनेन्सियल त मेरो आफन्त, मेरो अङ्कल आन्टी अथवा एक दुईजना अरू स्पेसल मान्छेको सहयोगले मैले उच्च शिक्षा अथवा यहाँसम्मको शिक्षा हासिल गर्ने अवसर पाएँ। तर त्योभन्दा ठुलो भने मेरो स्वास्थ्यसँगको सङ्घर्ष थियो सर। म 69 साल पुस 12 गतेको घटना हो। म त्यहीँ गोलमागाड होइन, जो अहिले झोलुङ्गे पुल परेको छ त्यहाँ, यो 9 क्लासमा पढ्दाखेरिको घटना हो।
कति कक्षामा पढ्नुहुन्थ्यो त्यतिखेर?
म त्यहाँबाट तपाईँको साइकल एक्सिडेन्टमा परेर लडेँ। त्यहाँबाट मभन्दा अगाडि दुई तिनजनाको एक्सिडेन्ट, ठुलो दुर्घटना भयो।
9 कक्षामा पढ्दा ठुलो दुर्घटना भयो, इभन यस्तो दुर्घटना कि जीवन मरणकै एउटा परिस्थिति सिर्जना भयो।
त्यसपछि मैले जीवन मरणको अवस्थामा पुगेँ म। मेरो इन्डियामा अपरेसन भयो। अपरेसन भएर म 3-4 महिनासम्म एउटै हस्पिटलको एउटै शैयामा मैले बिताउनु पऱ्यो। त्यसपछि आएर मैले फेरि अब आफ्नो स्टडी कन्टिन्यू गरेँ। म इक्जाम दिन मात्रै आएको थिएँ उताबाट, अब इक्जाम दिनुपर्छ भन्ने हिसाबले डक्टरले अब पठाएपछि आएँ। त्यसपछि फेरि एसएलसी पास गरेँ। अब त्यो 69 सालदेखि 79 सालसम्मको यात्रा भनेको मेरो जिन्दगीको सबैभन्दा कठिन यात्रा हो। त्यो बिचमा अब त्यो अपरेसन भए पनि मलाई त्यो पछि मेडिकल टर्ममा इन्ट्रोक्युटिनियस फिस्टुला भन्ने थियो, यहाँभित्र मेरो समस्या बाँकी नै थियो। तर मैले यो कुरा कसैलाई भनिनँ कि जिन्दगीमा म र परमात्मालाई मात्रै थाहा थियो यो कुरा कि म यस्तो सङ्घर्षसँग लड्दैछु भन्ने कुरा। म हप्तामा 2 दिन खाना खान्थेँ, त्यो पनि थोरै थोरै रोटी, थोरै चामल खान्थेँ। अरू दिन भनेको म चना, कहिले चाउचाउ, कहिले बिस्कुट खाएर बस्थेँ। मैले खाना टन्न खाएँ भने मेरो फेरि त्यो पेट सुन्निने, भोलि पर्सि मलाई गाह्रो हुने, म कब्जियत भएर हुने हुन्थ्यो। त्यो मैले कहिले कसैलाई पनि भनिनँ। अब मैले यता सिए फाइनलको पनि ग्रुप 2 2021को डिसेम्बरमा पास गरिसकेपछि ग्रुप 1 चाहिँ अलिकति कम्पेरिटिभली गाह्रो हुन्छ। अनि मलाई पढ्न नै आँट आएन कि त्यसपछि चाहिँ म यस्तो यो 10-12 वर्षदेखि एउटा गुम्सिएर एउटा जीवन बिताइरहेको छु, मैले कसैलाई भन्न पनि सकेको छैन। यो नभन्नुको कारण पनि थियो किनकि मेरो परिवारको जुन आर्थिक अवस्था छ त्यो आर्थिक अवस्थाले त्यति बेलाको अपरेसन गर्ने बेला नै मेरो भयोभरको अलिकति सबै कुरा भइसकेको। इभन म त एसएलसी पछि अब यो मेरो अपरेसनले गर्दाखेरि यो अवस्था पनि भयो, मेरो परिवारलाई समाजलाई सबैलाई अलिकति दुःख भयो। अब मेरो कारणले म अरूलाई दुःख दिन चाहन्न मेरो परिवारलाई भनेर म इन्डिया काम गर्नका लागि पनि गएँ। मैले 3 महिना जति त्यहाँ होटलमा साधारण होइन कामहरू पनि गरेँ। त्यसपछि फेरि अब परिवारकै सदस्यले बोलाएर आए पनि। त्यो यात्रा त एकदमै दुःख थियो। त्योभन्दा अगाडि पनि मैले 8 क्लास पढुन्जेलसम्म पनि मलाई हेल्थमा त म त्यति फिट थिइनँ सर। मेरो यहाँ खुट्टादेखि यहाँ फेरि यहाँसम्म चाहिँ मेरो एलर्जी थियो कि त्यो अब चिलाउने पाक्ने हुन्थ्यो। त्यो चाहिँ बल्ल बल्ल त्यो उचाकोटको एकजना उहाँलाई पनि म धेरै मान्छु आफ्नो जीवनमा। मेरो यो प्याथोलोजी औषधिले धेरैचोटि म इन्डिया दुईचोटि गएको, 3 क्लास पढ्दाखेरि 4 क्लास पढ्दाखेरि बुवा इन्डिया हुनुहुन्थ्यो त्यति बेला। अनि यो त्यो हाम्रो डक्टरको औषधि खायो भने केही महिना निको हुने, फेरि त्यो सुरु भइहाल्ने हुन्थ्यो। तर लास्टमा उचाकोटमा चाहिँ 8-10 वर्षपछि त्यहाँ एउटा जडीबुटीबाट त्यो ठिक भएको थियो। बल्ल बल्ल जिन्दगीमा केही मैले रिलिफ पाएको थिएँ। फेरि 9 क्लासमा त्यो घटना घटेपछि त त्यो भइहाल्यो। अब यो हुँदाहुँदै पनि अब मलाई अब हजुरले यो डेडिकेसन, यो डिसिप्लिनको कुरा गर्नुभयो, यो आउटपुट आउनु को पछाडिको रिजन भनेको चाहिँ अब मलाई पहिला थाहा थिएन। मैले अब पहिला त म भगवद् गीता अथवा श्रीकृष्णको जीवनीसँग पनि त्यति साक्षात्कार गरेको थिएन। अहिले म आफूलाई रियलाइज गर्छु। मैले त्यो पछि गरेँ भने अब जस्तो मैले कर्म के जस्तो अब त्यहाँ भगवद् गीताको एउटा श्लोक छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतु भूर्मा ते सङ्तोष कर्मणि भन्ने।
रस्तु सुखदाचिन।
यो यति अब त्यो जसको अर्थ तपाईँ फलको आश नगर्नुहोस् होइन, कर्ममा विश्वास गर्नुहोस्।
कर्ममा
तपाईँको अधिकार भनेको कर्ममा हो होइन। तपाईँ फल पाउने आशले कर्म नगर्नुहोस्, फल पाइँदैन कि भनेर कर्म गर्न पनि नछाड्नुहोस्। यो जिन्दगीको मूल मन्त्र रहेछ। मैले यो मूल मन्त्र पछि पढेँ, तर मलाई यो मूल मन्त्र नपढेर पनि म यो मन्त्रसँग जोडिएको रहेछु कि त्यो दर्शनमा रहेछु, म जोडिएको रहेछु।
त्यो अभ्यासमा, त्यो दर्शनमा, त्यो चिन्तनबाट कहीँ न कतै तपाईँ
मैले यति यो मलाई दुःख हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो, म खाना खाँदिनँ थिएँ, तर म पढ्न चाहिँ छोड्दिनँ थिएँ कि म पढेर के हुने हो मलाई थाहा थिएन, म भोलि सिए बन्छु भन्ने त मैले सपनामा पनि सोचेको थिएन, मलाई थाहा पनि थिएन होइन। अनि अरू केही बन्ने हो भन्ने कुरा केही थाहा थिएन। जस्ट मेरो पढ्नुपर्ने काम हो, अहिले मेरो पढ्ने हो। जस्तो कर्मचारी भएपछि काम गर्ने हो भन्ने एउटा दिमागमा टेन्सन भयो जस्तै म अहिले विद्यार्थी हो, मैले यो भएको सिलेबस मलाई सरले पढाएको कुरा पढ्ने हो भन्ने मात्रै हुन्थ्यो, त्यही पढ्थेँ, अरू दायाँ बायाँ केही सोचिनँ थिएँ सर। त्यसैले नै मलाई यहाँ पुर्याएको हो।
अत्यन्त सुन्दर। एउटा कर्मयोगी होइन, कर्मवीर, एउटा कर्म दर्शनलाई आफ्नो जीवनको मूल मन्त्र मानेर तपाईँ लाग्नुभयो र भगवान् श्रीकृष्णको गीताको मूल आशय, भगवद् गीताको आशय यस्तो रहेछ, यो दर्शन रहेछ, यो विचार रहेछ, यो दृष्टिकोण रहेछ, यो एउटा ब्रह्मज्ञान रहेछ भन्ने कुरा अहिले अनुभूति गरिरहनु भएको छ।
हजुर
अत्यन्त सुन्दर छ। अब थोरै अलिकता सिएकै कुरा गरौँ होइन। जस्तो सिए डिग्री छ नि, यसलाई चाहिँ आफैमा कम्प्लिट डिग्री भनिन्छ होइन। यो हासिल गर्न केही कठिन छ, केही चुनौतीहरू छन्, एउटा हायर लेभल अफ डेडिकेसन र डिटर्मिनेसन चाहिन्छ, त्यही लेभलको तयारी चाहिन्छ होइन। र धेरै विद्यार्थीहरू सिएको एटेम्प्टमा असफलता चाहिँ नि असफलताको भागीदार हुन्छन्।
हजुर
तपाईँ पनि धेरै पटक असफल हुनुभयो, धेरै एटेम्प्टहरू दिनुभयो नि होइन।
हजुर, फाइनलमा
यो ठ्याक्कै चाहिँ नि सफलता र असफलताको डिमार्केसन छ नि सिएमा के।
हजुर
जस्तो अहिले पनि सर र चाहिँ नि धेरै असफल भएको छन् अनि बजारमा त्यो इको गएको छ कि सिए त पढ्नै सकिन्न होइन। प्लस टूमा नेपाल टप गरेका विद्यार्थीहरूलाई पनि हामीले पढायौँ सिए होइन, तिनीहरू पनि सिए पढ्न सकेनन्, त्यस्ता दृष्टान्तहरू पनि छन्।
हजुर हो, सकेन
र त्यही प्लस टूमा सामान्य डिभिजन, सामान्य जिपिए ल्याएर पास गरेकाहरू पनि सिए भइसकेका छन्। यो त दुइटै कुरा छ नि होइन।
हो
ठ्याक्कै तपाईँले आफैले भोगेको आधारमा होइन, आफ्नै जीवन्त एउटा अनुभवको आधारमा यो सफलता र असफलतालाई के कुराले डिमार्क गर्छ, के कुराले यसको रिमार्केबल एउटा इन्डिकेटर चाहिँ के हो?
हो। यो अब हजुरले ठ्याक्क उठाउनु भएको प्रश्न भनेको चाहिँ यो सिएसँग मात्रै सम्बन्धित छैन, यो इभन लोकसेवामा पनि स्ट्रगल गरिराख्नु भएको छ धेरै होइन, धेरै सङ्घर्ष गरिराख्नु भएको छ।
सबैतिर सबैतिर पक्का पक्का हो हो हो
अन्य अब मान्छेको डेली लाइफ पनि के एउटा कुनै न कुनै समस्यासँग त जुधिरहेको हुन्छ नि, हो।
हो हो
त्यो प्रसङ्ग जोड्दाखेरि अब मैले पनि जिन्दगीमा भोगेको र मैले एक्सपिरियन्स गरेको कुरा भनेको चाहिँ खराब समय हुन्छ, असफलता हुन्छन् भन्दैमा आत्तिनु भएन। अघि मैले त्यो जुन हामीले श्रीकृष्णको उपदेशको कुराहरू पनि गऱ्यौँ र अब जो स्ट्रगलरले पनि होइन, त्यो लोकसेवा र सिए पनि अथवा अरू स्ट्रगलले पनि गल्ती कहाँनिर गर्छ भन्दाखेरि चाहिँ तपाईँको अब सफलता र असफलतालाई त्यो दिमाग गर्ने ठाउँ भनेको मैले अरूसँग कम्पेयर गर्नु भएन। मेरो आफ्नो पढाइ, मेरो आफ्नो जुन मेरो क्षमता हो, मैले आफूले आफूलाई बुझेको छु नि त। म अर्को मेरो साथीले मसँगै पढिरहेको होला अथवा मसँगै रुम सेयर गरेर उसलाई मेरो क्षमता थाहा छैन नि त, उसले मलाई कुनै कुरा भनेको आधारमा र नभनेको आधारमा मेरो क्षमता तलमाथि हुने होइन होइन भनेपछि मैले के गर्नु पऱ्यो, आफूले आफूलाई आइसोलेसनमा राख्नु पऱ्यो, आफूले आफूलाई चिन्नु पऱ्यो, कसैसँग कम्पेयर गर्नु भएन। अनि पढ्ने कुरामा चाहिँ कन्सेप्चुअली पढ्नु पऱ्यो, त्यो घोकेर रटेर मात्रै पढ्नु भएन होइन। त्यसपछि अनि सफलताहरू हुन्छन्, अनि सफलता भनेको केही न केही गल्तीको कारणले आयो भन्ने रियलाइज गर्नु पऱ्यो। आफ्नै गल्तीले मैले अघिल्लो टाइममा यो कुरा पुरा गर्न सकिनँ होला अथवा मेरो यो तयारी पुगेन र मैले यो सफलता भोगेँ भनेपछि त्यो गल्तीबाट पाठ सिक्नु पऱ्यो, भोलिको लागि तयार हुनु पऱ्यो भन्ने कुरा हो। र अर्को अब मेन भनेको चाहिँ त्यही हो, डेडिकेसन र डिसिप्लिन। आफूले आफूलाई डिसिप्लिनमा राख्नु पऱ्यो। आफ्ना यी पाँचवटा ज्ञानेन्द्रियहरू होइन, मैले बारम्बार भन्ने कुरा भनेको यो छाला, आँखा होइन, कान, मुख होइन, अनि नाकहरू, यो कुरालाई कन्ट्रोल गर्नु पऱ्यो। मान्छेले जस्तो मलाई अशान्त होइन, मलाई चिन्ता, मलाई भय प्रदान गराउने अथवा उत्पन्न गराउने भनेको यही पाँच, विचलित तुल्याउने भनेको यही पाँचवटा कुराले हो नि त।
विचलित तुल्याउने।
यो प्र्याक्टिकल इक्जाम्पल के हो भन्दाखेरि जस्तो मैले अब म अहिले घरमा अहिले पनि धेरै त गर्दिनँ, म घरमा अब मेरो अरू जस्तो साँझ बिहान त्यस्तो फोन हुने हुँदैन। अहिले पनि म हप्ता दिनमा कहिले यहाँ फोन गरेर आउँछु, आमा बुवा मेरो हजुरबा हजुरआमा हुन्छ, मेरो 84-85 वर्षको होइन, गरेर आउँछु। तर मैले पढ्ने बेलामा चाहिँ म महिनामा एकचोटि फोन गर्थेँ। मेरो कहिले फोन आउला भनेर घरका मान्छेहरू पर्खेर बसिरहेको हुन्थे होइन, उहाँहरूको आफ्नै जिन्दगीमा महिनौ दिनसम्म मेरो फोन हुँदैन थियो।
महिनौ दिनसम्म फोन गर्नुहुन्न थियो।
अब प्रायः अरू मान्छेहरू अहिले दिनमै होइन, घन्टौँ पछि महिनौ पछि आमा बुवा आफ्नो घर परिवारमा हुन्छ, तर म चाहिँ आफ्नो त्यो लक्ष्यप्रति यति डेडिकेटेड थिएँ। मैले घरमा फोन गरेँ भने घरमा त आमा बुवाका आफ्नै दुःखहरू छन्, हजुरबाका आफ्नै दुःख छन्, कहीँ न केही परिवारका सबै सदस्यका आफ्ना आफ्नै दुःख छन्। छोरोलाई सुनाउन मन लाग्छ उहाँहरूलाई, तर त्यो दुःख सुन्यो भने मेरो यहाँ 2-3 दिन पढाइ हुँदैन, मेरो कानले त्यो डिस्टर्ब, त्यो डिस्ट्र्याक्सन एब्जर्ब गर्थ्यो कि मलाई विचलित तुल्याउँछ, म पढ्न सक्दैन थिएँ मेरो 2-3 दिन।
मलाई विचलित तुल्याउँछ होइन, अथवा मेरो भावनाबाट म कतै होइन आफ्नो मुख्य लक्ष्यबाट विमुख हुन सक्छु।
हजुर, विमुख हुन सक्छु, मेरो 2-3 दिनको डिस्टर्ब हुन्छ नि त त्योले गर्दाखेरि।
पक्का।
त्यही भएर मैले त्यो कानबाट त्यो डिस्ट्र्याक्सनलाई एब्जर्ब गर्न दिएन। अब आँखाको कुरा गर्नुहुन्छ भने जस्तो म हिँड्दै गर्दाखेरि मैले बारम्बार इक्जाम्पल दिने कुरा, केही कुरा अब यो मान्छेको मन त यस्तो छ नि, जे कुरा देख्यो त्यही एकदमै इमोसनल भइहाल्छ नि त होइन। दिमागले एउटा कुरा भनेर आउँछ, मैले यो गर्नुपर्छ होइन, यो गर्नुपर्ने छ भनेर आउँछ, तर मनले मान्दैन। कहिले कहिले साथीको बर्थडे होला, कहिले के होला, रमाइलो होला, कसैको बिहे पर्व होला। मैले अहिले 12 वर्ष भयो, मैले आफ्नो गाउँको एउटा बिहे पनि एटेन्ड गर्न पाएको छैन, कसैको मर्दाको मलामी पनि हुन पाएको छैन। म त्यसमा एकदम आफूलाई दुःख पनि छ मलाई त्यसमा होइन। म यो 12 वर्षको ड्युरेसनमा भनेपछि त्यो अब मैले दिमागलाई आफ्नो मनभन्दा बढी स्पेस दिएँ अथवा मनमाथि दिमागलाई हाबी हुन दिएको हो होइन। अनि यसरी नै अब यो मनको नसुनेर दिमागको सुने।
एक प्रकारले ऱ्यासनल, रियलिस्टिक होइन र यथार्थपरक भएर अगाडि बढेको भन्ने भयो नि त होइन।
हजुर हजुर, अगाडि बढेको हो यो।
मनले धेरैतिर बहकिन खोज्यो भने मस्तिष्कबाट तर्कनिष्ठ, वस्तुनिष्ठ होइन, वास्तविकता र यथार्थपरक बाटोमा लाग्न त्यसलाई चाहिँ नि सन्तुलनमा ल्याउनु भयो होइन।
हजुर हजुर, डाइरेक्सन दिने भयो दिमागले भन्ने कुरा भयो, यही नै हो सर यसको चाहिँ।
पक्का। अत्यन्त राम्रो। तपाईँले जे कुरा गरिरहनु भएको छ नि यो एकदमै सरल छ, तर यो भित्र गहिरो दर्शन छ क्या।
हजुर
जस्तो ज्ञानेन्द्रियमाथिको नियन्त्रण होइन, इभन आमा बुवा, हजुरआमा, परिवारका सदस्यहरूलाई पनि महिनौ दिनसम्म सम्पर्क नगरेर होइन, आफ्नो चाहिँ नि जो मुख्य लक्ष्य हो नि त्योबाट कहीँ कतै विमुख नहौँ है म, यसले मलाई असर नगरोस् भनेर तपाईँ एक किसिमले भन्यो भने यो अर्जुन दृष्टि भन्छ नि होइन, तपाईँको दृष्टिमा सिए परेछ कि अर्जुन दृष्टिमा होइन, त्यो अर्जुन दृष्टिमा तपाईँ निरन्तर लागिरहनु भएछ है।
मलाई हजुर हो। अब हजुरले
अब यसमा थोरै मैले तपाईँलाई भने तपाईँकै साथीहरू अहिले केही फेल पनि छन् नि त, अझै फेल भएको छन्, तपाईँभन्दा सिनियर विद्यार्थी पनि फेल भएको छन्, हामीले चिन्ने, सफल हुन सकेका छैनन् नि त होइन, फेल नभनौँ सफल हुन सकेका छैनन्, उहाँहरूले प्रयास गरिरहनु भएको छ।
हजुर हो हो हजुर हो, छैन।
यो अर्जुन दृष्टि बनाउने कुरा र साँच्चीकै यो ऊर्जा के, जस्तो अस्वस्थता तपाईँसँग थियो, आर्थिक अभाव तपाईँसँग थियो, पारिवारिक एक खालको चाहिँ नि दबाब पनि थियो नि त, बुवा भारतमा सामान्य चाहिँ नि मजदुरी गरिरहनु भएको, आमा चाहिँ नि दैनिकी एउटा कुटो कोदालो गरेर खेती किसानी गरेर चाहिँ नि दैनिक उपभोग्य वस्तुका लागि सङ्घर्ष गरिरहेको अवस्था थियो होइन।
हजुर हजुर, खेती किसानी।
र आफ्ना सपना हुन्छन्, रहर हुन्छन्, उमेर हो, टिनेज हो होइन, धेरै किसिमको माहौल हुन्छ होइन, विभिन्न डिजिटल इम्प्याक्टहरू पनि छन्।
हजुर हजुर हजुर
यो साँच्चीकै यो ऊर्जाको निरन्तरता के, यो गहिरो कुरा छ कि वास्तवमै यो ऊर्जालाई सधैँ चाहिँ नि एक खालको प्रतिबद्धता, एक किसिमको कमिटमेन्ट, मान्छेले भनिदिन्छ कि सजिलै कमिटेड हुनुपर्छ है होइन, एकदमै लागिराख्नुपर्छ, समर्पण भाव हुनुपर्छ होइन, त्यसमा त तपाईँ चाहिँ नि एकदमै do or die जस्तै लाग्नुपर्छ भन्छन् होइन।
हजुर हो हो।
तर यो कुरालाई कसरी मेन्टेन गर्ने?
धन्यवाद यो प्रश्नका लागि पनि। अब यो कुरालाई मेन्टेन गर्ने भनेको चाहिँ जस्तो मैले आफ्नो अघि हजुरले भन्नुभयो नि, मेरो विगत सम्झिनु पऱ्यो, म कहाँबाट आएको हुँ होइन, म यहाँ आउनुको रिजन के हो, मलाई यहाँ खानपान बस्नका लागि र मैले अहिले जे उद्देश्यका लागि पढाइ गर्दैछु अथवा केही सङ्घर्ष गर्दैछु, म त्यो के का लागि गर्दैछु, उद्देश्य प्रेरित हुनु पऱ्यो होइन।
उद्देश्य प्रेरित हुनु पर्यो।
अब भोलि मैले यो आफ्नो यो सपना साकार गरिसकेपछि मसँग जोडिएको मेरो आफन्त, मेरो आमा बुवा, मेरो सोसाइटी, इभन भोलि म देशकै लागि पनि केही कन्ट्रिब्युसन गर्न सक्ने हो भन्ने कुराले त आफूलाई एउटा त्यो आफ्नो एउटा बाउन्ड्रीभित्र सेट गर्नु पऱ्यो होइन। विचलित हुनु भएन। अघि मैले भने जस्तै अब आइसोलेसनमा राख्नु पऱ्यो जति सक्यो। अब म अरूलाई पनि भनिरहेको हुन्छु, तपाईँ अब +2 पछि लोकसेवामा पढे पनि अथवा अन्य केही विषय गरे पनि तपाईँको +2 पछिको जिन्दगीलाई बनाउने र बिगार्ने भनेको त्यही 4-5 वर्षको समय हो नि। यो 4-5 वर्ष तपाईँ 5-6 घन्टा मात्रै सुत्नुहोस् न, के फरक पर्छ। त्यसपछिका तपाईँ वर्षहरूमा तपाईँ 8 घन्टा 10 घन्टा पनि सुत्ने समय छ नि त
दिनहरूको जीवनको एउटा नयाँ राजमार्ग निर्माण हुन्छ होइन।
नयाँ राजमार्ग हुन्छ। भनेपछि यो ड्युरेसनमा जस्तो म यहाँ चैतन्यमा आएर क्याप 1 पढ्दाखेरि अब हजुरहरूलाई त्यो मेरो अब यहाँ त हजुरले मलाई देख्नुहुन्थ्यो म कुन आफ्नो एउटा सुरमा हुन्थेँ होइन, तर त्यो बाहेक मेरो बाहिरको ब्याकग्राउन्डमा त हजुरलाई थाहा हुन्थेन। त्यो त्यति बेला पनि म 4-5 घन्टा सुत्थेँ सर। मैले मेरो जिन्दगीमा मैले सबभन्दा दुःख सङ्घर्ष गरेको भनेको क्याप 1 र क्याप 2मा। क्याप 1 र क्याप 2मा मैले किन भन्दाखेरि म नेपाली ब्याकग्राउन्डबाट पढेको आएको मान्छे, मैले अहिले पनि भनिरहेको हुन्छु होइन।
सिएको एउटा बेस बनाउनु थियो तपाईँले होइन।
हजुर, मलाई सिए मात्रै, सिए त्यति मेरो लागि गाह्रो हुँदैन थियो होला, मलाई इङ्ग्लिस गाह्रो भयो कि होइन। म नेपालीमा म क ख पढेको मान्छे, इङ्ग्लिस पनि नेपालीमै पढेर आएको मान्छे होइन। म त्यत्रो कहिले पनि इङ्ग्लिस भन्ने बित्तिकै डराउने मान्छे म होइन। म यस्तो थियो सर, म त्यो तपाईँको राधाकृष्णमा पनि त्यति बेला होस्टेल छ कि राधाकृष्णको एकदमै त्यो प्रसिद्ध स्कुल हो उताको होइन, टाढा टाढाबाट मान्छे आउँछन् त्यहाँ।
हो हो हो, म गएको छु त्यहाँ।
हजुर त्यहाँ होस्टेल छ।
हो हो।
अनि होस्टेलमा चाहिँ अब जस्तो म्याथको भयो होइन, गणितको, तपाईँको इङ्ग्लिसको अनि विज्ञानको त्यहाँ एक्स्ट्रा क्लास हुन्छ कि। अनि इङ्ग्लिसको ग्रामरहरूदेखि लिएर सबै प्रोपरली पढाउने भनेको होस्टेलमा मात्रै हो कि। यहाँ भनेको तपाईँको त्यही यहाँ चाहिँ कथा वाचन गरेर मात्रै, स्कुलमा चाहिँ त्यो पाठ पढाएर नेपालीमै पढाएर जानुहुने हो सरले। र म चाहिँ मेरो आर्थिक अवस्थाले होस्टेल पढाउने मेरो
होस्टेल पनि बस्न सकिएन।
म होस्टेलमा बसिनँ। मैले भने म त त्यो बासी रोटीमा
यद्यपि त्यो खर्च थोरै थियो, नोमिनलै थियो नि।
त्यति बेला 2-3 हजार थियो, 2-3 हजार पनि त्यति बेलाका लागि धेरै थियो र मेरो परिवारले अफोर्ड गर्न सकेन। म 8 क्लाससम्म चाहिँ होस्टेल नपढेर म यहीँबाट हिँडेर जान्थेँ। भनेपछि त्यति बेला मलाई म के भन्थेँ भन्दाखेरि म त्यो जस्तो काहीँ मन्दिर देख्यो भने, काहीँ पाटी पौवा देख्यो भने म के भन्थेँ भन्दाखेरि प्रभु मलाई इङ्ग्लिसमा पास गराइदिनु, म अरू विषयमा त म अरूभन्दा बढी मार्क्स आफै ल्याइहाल्छु भनेर भन्थेँ कि।
ल्याइहाल्छु।
म त्यो जप थिएँ कि त्यो मन्त्र होइन। कोही अब त्यो भाग्यले म इङ्ग्लिस पनि पास हुने स्तरमै थिएँ त्यति बेला पनि। 9 क्लासमा मैले अब चाहिँ जब जसरी भए पनि म किनकि बाहिरबाट पढेँ, त्यहाँ 120-30 जना विद्यार्थी टोटलमा थिए अनि होस्टेलमा त्यसको आधी विद्यार्थी होस्टेलबाट पढेर आउँथे, म बाहिरबाट जान्थेँ। म बाहिरबाट पनि म सेकेन्ड थर्ड हुन्थेँ कि, त्यो कम्पिटिसन थियो मेरो। भनेपछि मलाई इङ्ग्लिसको डर लाग्थ्यो, मैले भोलि सेकेन्ड थर्ड न फर्स्ट चाहिँ म भएको थिएन 8 क्लाससम्म, 5 क्लाससम्म चाहिँ फर्स्ट हुन्थेँ। त्यसपछि त्यही त्यो इङ्ग्लिसको ग्यापिङले गर्दाखेरि भएन म। अनि 9 क्लासमा चाहिँ अब त मैले जसरी पनि इङ्ग्लिसमा प्रगति गर्नु छ भनेर मैले अङ्कल आन्टीहरूलाई, आमा बुवाहरूलाई सबैलाई रिक्वेस्ट गरेर म 9 क्लासमा अब इङ्ग्लिसमा मैले जसरी पनि गर्नुपर्ने छ भनेर म रोइ कराई गएर होस्टेल बसेँ।
होस्टेल बस्नुभयो?
मैले न अब त्यो अब म तपाईँको जेठ असारतिर हाम्रो शैक्षिक सत्र सुरु भएपछि पुस 12 गते घटना घट्यो। त्यो ड्युरेसनमा मैले 7-8 महिनामा मैले त्यो 7-8 महिना पढेँ, मैले 7-8 महिना पढेँ।
राम्रोसँग पढ्न पाउनु भएन।
त्यसपछि त एक्सिडेन्ट भएपछि मेरो फेरि दुर्घटना भएपछि पाएन।
दुर्घटनापछि पढ्न पाउनु भएन।
त्यही 6-7 महिनामा मैले इङ्ग्लिसको बेस अरू साथीहरूले बनाएको बराबरको बनाइसकेको थिएँ। भनेपछि त्यही हो सर, हजुरले अघि भने जस्तो त्यो अर्जुन दृष्टि भन्ने कुरा मलाई त्यति बेला त थाहा थिएन, तर म अहिले पनि मेरो जुनसुकै कामका लागि म त्यत्तिकै डेडिकेटेड हो सर, जति म पढाइमा डेडिकेटेड हो नि। जस्तो मैले क्लाइन्टको केही काम गर्नुपर्ने छ भने म त्यो काम 12 बजे भए पनि आज सकाएरै सुत्ने हो यदि आवश्यक छ भने। अब होइन, कसैलाई काहीँ केही भेट्नुपर्ने छ, कसैलाई मैले केही सहयोग गर्नुपर्ने छ भनेको टाइममा म पुग्ने हो। म त्यो आफ्नो एउटा कर्तव्य पालन मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ 100% तरिकाले गरेर आउँछु।
पक्का, अत्यन्त सुन्दर। वास्तवमा यो जीवनको सबैभन्दा ठुलो एउटा चरित्र हो होइन, सफल हुने मान्छेहरूको, कि जसले कर्म प्रधानलाई आत्मसात गर्छन्, त्यसको महत्त्व बुझ्छन् अथवा कर्तव्य पथमा आफूलाई सदा अब्बल साबित गर्छन्, ती मान्छेहरू हरेक क्षेत्रमा सफल हुन्छन्।
हजुर हजुर
पढाइ मात्र होइन, पेसामा र हरेक भूमिकामा, हरेक जिम्मेवारीमा त्यो जोडिन्छ होइन।
हजुर
अब अलिकता थोरै यो सिए डिग्रीको थोरै कुरा गरौँ होइन। अब यसका बहुआयामिक पक्ष छन्, यसले एउटा विविधतापूर्ण ज्ञान दिन्छ। अब अहिले तपाईँ त्यसको प्र्याक्टिसमा हुनुहुन्छ होइन। नेपालमा सिए भनेपछि एक दुईवटा कुरा के आउँछ भने जस्तो आइक्यानसँग सफिसियन्ट रिसोर्स छैन, मटेरियल छैन भन्ने कुरा पनि कहिलेकाहीँ आउँछ। कहिलेकाहीँ अलिकता विद्यार्थीलाई अलिक बढी चाहिँ नि दबाब भयो होइन, सरल भाषामा भन्दा विद्यार्थीलाई पेल्ने खालको चाहिँ नि स्ट्राटेजी पो भयो कि, फेलै पो गराउन खोज्या हो कि भन्ने पनि आउँछ। अर्कोतिर चाहिँ अब सिएहरूको स्कोप चाहिँ अब कर्पोरेट सेक्टरमा मात्रै सीमित भयो, यसलाई गभर्मेन्टको सेक्टरमा होइन, नेपाल सरकारको लेखा प्रणालीमा, आर्थिक विकासमा जोड्नु पर्थ्यो भन्ने छ।
हजुर।
यद्यपि अस्ति भर्खरै मात्र हाम्रो चाहिँ नि अर्थमन्त्रीज्यूको है, स्वर्णिम वाग्ले हाम्रो अर्थमन्त्रीज्यूको चाहिँ नि उहाँले करको विज्ञको रूपमा सिएलाई अपोइन्ट गर्नुभएको छ होइन।
स्वर्णिम वाग्लेको कर परामर्श भनेर उहाँले
सिएसँग त्यो एक्सपर्टाइज हुन्छ, तर नेपाल सरकारको लेखा प्रणालीमा यो जोडिएको छैन अझै पनि, किनभने नेपाल सरकारका विज्ञापनहरूमा सिए भनेर हुँदैन।
हजुर हो
महालेखा परीक्षकमा यद्यपि सिएहरू छन्, चार्टर अकाउन्टेन्टहरू छन् र त्यहाँबाट अध्ययन गर्ने अवसर पनि हुँदो रहेछ, मैले चिनेका केही मान्छेहरू छन् भने।
हुँदैन। हजुर
अब यो धेरै चाहिँ नि ठुलो भूमिका निर्वाह गर्न सक्ने जुन सिए डिग्री छ नि, यसको अध्ययनको समयमा विद्यार्थीलाई आवश्यक प्रोत्साहन नमिलेको हो के हो जस्तो लाग्छ?
होइन सर, आवश्यक प्रोत्साहनै नमिलेको भन्न त मिल्दैन होइन। हजुरहरू जस्तो हजुरको पनि अब यो मैले 16-17 सालतिर सुरु गर्दाखेरि हजुरहरू जस्ता मान्छेहरूको पनि त यसमा हात छ। यो सिएलाई अलिकति हाम्रो दूरदराजमा त अहिलेसम्म पनि पुगेको छैन र लिमिटेड ठाउँमा पनि होइन पुर्याउनमा पनि हजुरहरू जस्तै केही मान्छेहरूको हात छ।
हो।
आवश्यक स्रोत साधन नपुगेको भन्न चाहिँ मिल्दैन होइन। आइक्यानले पनि आफूले सकेसम्म गरिरहेको छ, प्रयासहरू गरिरहेको छ। प्लस अब विद्यार्थीहरूलाई स्कलरसिपहरू पनि दिइरहेको छ होइन। स्कलरसिप भनेको त्यो मेरिटको आधारमा तपाईँको कुनै इक्जाम लिएर कुनै मार्क्सको आधारमा गर्ने होइन। उसले दूर दराजका विद्यार्थीहरू गभर्मेन्ट स्कुलबाट होइन कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई अझ प्रोत्साहन गर्छ र उसले पढाउँछ। अनि आइक्यानको मेटेरियलहरू पनि चाहिँ अलिकति अब हामीले खोजेको अनुसारको नभएको हुनसक्छ, एउटा विद्यार्थीलाई सफिसियन्ट त्यही मात्रै पढेर नपुग्ने हुनसक्छ। तर हाम्रो हजुरले भने जस्तो चाहिँ सिए भनेको त एउटा आइक्यानले पढाउने मात्रै कोर्स होइन नि त, यो त ग्लोबल्ली एउटै भएको कोर्स हो होइन। भनेपछि जस्तो अब अस्ट्रेलियाको यो सिए सम्बन्धित त्यो इन्स्टिट्युटले कोर्सहरू पनि यही हो, इन्डियामा पनि त्यही हो, पाकिस्तानदेखि लिएर सबै ठाउँमा यही हो। भनेपछि अनि आइक्यानको सफिसियन्ट मेटेरियल नभए पनि, केही कमी भए पनि, तर यहाँ इन्स्टिच्युटहरू छन्, जो पढाउने इन्स्टिच्युटहरू छन्, उनीहरूले सफिसियन्ट मेटेरियलहरू दिइरहेका छन्। भनेपछि त्यो मेटेरियलहरू पढ्यो, सरको गाइडेन्समा बस्यो र आफूलाई डिसिप्लिनमा राख्यो भने त सम्भव असम्भव त छैन यो कुराहरू पनि। अनि आइक्यानको मेन्टालिटी पनि विद्यार्थीलाई फेलै गराउँ अथवा धेरै मार्क्स
विद्यार्थीलाई निरुत्साहित गर्ने, डिस्करेज गर्ने भन्ने छैन।
छैन।
तपाईँलाई व्यक्तिगत रूपमा त्यो कहिले पनि अनुभूति भएन,
यो मलाई कहिले पनि अनुभूति भएन। एक त म यो मानेमा पनि मलाई यो अनुभूति भएन कि म आफ्नो असफलता, आफ्नो फेलर, आफ्नो गल्तीको भागीदार कसैप्रति ब्लेम गर्ने मान्छे होइन।
त्यसको जिम्मेवारी अरूलाई दिन चाहनुहुन्न।
अब अहिले पनि जस्तो यो नेपालमा भन्दा पनि अझ इन्डियातिर बढी प्रसिद्ध जो सिए भयो भने आफन्तले ताना हान्यो होला अथवा होइन यो आफन्तलाई कसरी फेस गरिरहेको छ या त्यो भन्नेहरू बढी उतातिर त्यो एउटा ट्रोल बनाएर हुन्छ नि। नेपालमै पनि अलिअलि हुन्छ होइन, जस्तो असफलतामा आफन्तहरूले यो गर्छन् त्यो गर्छन्। म त कसै आफन्तहरूप्रति मेरो कुनै गुनासो छैन।
आफ्नो अवस्थाका लागि कसैको लागि कम्प्लेन गर्ने अथवा कसैलाई ब्लेमिङ त्यो कल्चरभन्दा माथि उठ्नु, त्यो चेतनाभन्दा माथि उठ्नु पऱ्यो र आफूले पूर्ण जिम्मेवारी लिनु पऱ्यो होइन।
ब्लेम गर्ने माथि हजुर हो, पूर्ण जिम्मेवारी। म आफ्नो सफलताको पनि म भागीदार आफै हो, मेरो फेलरको पनि
हो, त्यही चिन्तन र त्यही जीवन दर्शनले तपाईँ सफल हुनुभयो होइन।
हजुर हो, मेरो फेलरको पनि म आफै भागीदार हो भन्ने हिसाबले म फेल भयो भन्दैमा मैले आइक्यानलाई दोष लगाएर अथवा मेरो घर परिवारको मान्छेलाई यो मैले पढ्न पाएन त्यो पढ्न पाएन, पढ्ने मान्छेले त पढिरहेछन् नि त्यही लेभलमा पनि। जस्तो अब यो कुराका लागि जस्तो अहिले हामीले त काठमाडौँमा बसेर यो लेभलको पढ्न पायौँ नि त, यही पनि हाम्रो लागि धेरै कुरा हो। इन्टरनेटको जमाना छ, अरू कुरा सर्च गरेर जे गरे पनि हामीले पढ्न सक्ने थियौँ नि त। हजुरको जमाना अब हजुरभन्दा माथि मेरो मैले त अब जस्तो अब यो प्रसङ्ग
हाम्रो बुवा पुस्ता, हाम्रो बाजे पुस्ता, हाम्रा अग्रज र पूर्वजहरूले त धेरै ठुलो सकसपूर्ण जीवन बाँचे नि होइन, ठुलो अभावमा बाँच्न उहाँहरू बाध्य हुनुभयो होइन।
धेरै ठुलो सङ्घर्ष, हजुर हो, बाध्य हुनुहुन्छ। अब मेरो हजुरबुवा अहिले 84-85 वर्षको हुनुभयो। हजुरबुवाको उमेर, उहाँको जन्म भनेको 1999 सालतिर भएको थियो। भनेपछि उहाँ 14 वर्ष 15 वर्षको उमेर हुँदाखेरि उहाँ नुन लिनका लागि टनकपुर जानुहुन्थ्यो। मलाई अहिले कहानी सुनाउनुहुन्छ, त्यो डोटीबाट एक महिना डेढ महिना लाग्थ्यो, युग जस्तो लाग्छ होइन त्यति बेला।
एउटा युग जस्तो लाग्छ होइन त्यो।
भनेपछि त्यो युगबाट उहाँले दुःख सङ्घर्ष गरेर हामी बिस्तारै बिस्तारै होइन ग्रो हुँदै यहाँसम्म पुगेका हौँ। भनेपछि अनि अब मैले यो गर्न सकेन, यो कारणले उसले मलाई यो गरिदिएन र त्यो गरिदिएन भन्ने कुरामा म विश्वास पनि गर्दैन थिएँ। र मैले दिएका 10वटा एटेम्प र म 11औँचोटिमा पास हुँदाखेरिको फरक मलाई थाहा छ होइन। जस्तो कि मैले के कुरा मेरो पुगेको थिएन त, म जस्तो मैले जुन एटेम्पमा म पास भएँ त्यो एटेम्पमा मैले यदि अब श्रीकृष्ण हुन्छन् भने अथवा परमात्मा साँच्चीकै हुन्छ भने अनि जस्तो अब मेरो पढाइ पुगिसकेको, मैले आफूले आफूलाई चाहिँ मैले सबै कुरा पढ्ने कुरा पुगिसकेँ, मेरो कर्म गर्नुपर्ने ठाउँबाट म चुकेको छैन, मैले सम्पूर्ण कर्म गरिसकेँ भनेपछि अब फल त श्रीकृष्णको हातमा छ, अब फल दिनुपर्ने समय त यही हो भनेपछि मलाई त्यो रियलाइज भइसकेको थियो, गड फिलिङ आइसकेको थियो, यो एटेम्पमा मैले पास हुनुपर्छ है भन्ने मलाई अगाडि नै फिलिङ आइसकेको थियो। सो अब मैले अब म विगतका त्यो 10 एटेम्पमा पास भएन भनेर आइक्यानलाई अथवा अरू कसैलाई त्यो ब्लेम लगाएर त हुँदैन भने चाहिँ आइक्यानको त्यो मेन्टालिटी हुँदैन भन्ने मेरो चाहिँ ठम्मै हो।
अत्यन्त सुन्दर। एउटा कुरा चाहिँ गहिरो सन्देश के छ भने यसलाई मैले हाइलाइट मात्र गर्न खोजेको, तपाईँले भनिसक्नु भएको छ। जस्तो तमाम युवाहरू होइन जो अभावमा छन्, जो सङ्घर्षमा छन्, जसको स्रोत साधनका केही सीमाहरू छ, अवसरका पनि सीमाहरू छन्, तर उहाँहरूसँग ठुलो सपना छ भने उहाँहरूको जीवन दर्शन के हुनु पर्यो भने कसैलाई कसैको कम्प्लेन गर्ने अथवा कसैलाई ब्लेमिङ गर्ने भन्दा माथि उठेर आफूमा घटित हुने र आफ्नो जिम्मेवारीसँग जोडिएका सम्पूर्ण कुराका लागि आफूले नै जिम्मेवार ठान्ने त्यो चेतना हुनु पर्यो, आत्मसंयम हुनु पर्यो र आत्मजागरणका साथ अगाडि बढ्नु पर्यो र विश्वास र भरोसा गर्नु पर्यो होइन।
आफू जिम्मेवारी। हजुर हजुर।
एउटा ठुलो सन्देश छ, गहिरो छ। अब तपाईँले अघि भन्नुभयो जस्तो विद्यार्थीको रूपमा मात्र होइन, म काम गर्ने जिम्मेवारीको रूपमा पनि त्यत्तिकै दत्त चित्त, त्यत्तिकै समर्पण भावका साथ, त्यत्तिकै अनुशासन र मर्यादाका साथ अगाडि बढ्छु भन्नुभयो। यो जीवनको सबैभन्दा ठुलो गहिरो दर्शन हो र मानव चेतनाको एउटा उच्चतम एउटा आयाम पनि हो होइन। यसै सन्दर्भमा अब तपाईँका आगामी योजनाहरू के छन्?
अब यो प्रश्न चाहिँ अब यो अब उत्तर सुन्ने मान्छेका लागि अलिकति यो अलि अनकम्फर्टेबल पनि लाग्न सक्छ हो।
होइन, तपाईँले आफ्नो सपना त एउटा सेयर गर्न सक्नुहुन्छ नि त होइन?
अब म चाहिँ यस्तो छु सर, फेरि म चाहिँ धेरै त्यो म उच्च महत्त्वाकाङ्क्षा भएको अथवा हाई एम्बिसन भएको मान्छे छैन। हजुरले मलाई जुन त्यो क्यापन पढ्दाखेरि पनि देख्नुभयो होला, म त्यो अरू जस्तो त्यो हाइफाई या म धेरै त्यस्तो म उ गर्नेवाला थिएन। धेरै ठुला ठुला पनि मैले सपना देख्दिनँ कि। जस्तो कि म के कुरामा विश्वास गर्छु भने जस्तो म अब अलि अब भगवद् गीतालाई फलो गर्ने भइसकेपछि मेरो भएको कुरा मबाट कसैले खोज्ने होइन, मेरो भाग्यमा नभएको कुरा मैले जतिसुकै मरिहत्ते गरेर मारकाट गरे पनि मैले त्यो प्राप्त गर्ने होइन।
तर त्यसको साथसाथै भाग्य पनि आफैले निर्माण गर्ने हो नि।
हो, भाग्य पनि, भाग्यलाई त कर्मले निर्माण गर्ने भइहाल्यो। मैले जस्तो मैले आफूले 100% जुन कर्म गर्ने कुरा गरिसकेपछि कर्मसँगै जोडिने भयो त्यो कुरा।
अन्ततगत त्यो कर्मसँगै जोडियो होइन।
अब भाग्यभन्दा पनि निधारमा भनौँ नि त, मेरो निधारमा जुन कुरा लेखेको छ, मैले जुन यो मानव जुनी लिएर आएको छु, यो जुनीमा मैले के के कुरा पाउनुपर्ने लेखेको छ, त्यो कुरा त कसैले खोसेर लैजान सक्दैन होइन। अनि मेरो भाग्य मेरो निधारमा नलेखेको कुराहरू मैले जतिसुकै गरेर पनि गर्ने होइन। एउटा साधारण लाइफ जिउने स्टाइल मेरो चाहिँ सोच भनेको छ सर होइन। मलाई धेरै ठुलो अहिले तत्कालै चाहिँ अब धेरै यो होइन अरू अरू साथीहरूसँग अब उसले यो गर्दैछ, कसले त्यो, अब अर्को जस्तो भगवद् गीताकै पनि जस्तो श्रीकृष्णको उपदेश छ नि, कसले के गर्दैछ, किन गर्दैछ, कहाँ गर्दैछ भन्ने कुराहरूसँग जति तपाईँ इन्गेज हुनुहुन्छ त्यति तपाईँको मनमा होइन त्यो पीडा हुन्छ। म त्यो खासै अब अरू साथीहरूले प्रगति गरून् होइन, म त्यसमा सबैको प्रगतिको लागि म कामना गर्छु, तर म चाहिँ आफ्नै तरिकाले मेरो पनि अब सफ्ट प्रगति गरौँ भन्ने हो। बिस्तारै अब म यो सिए फिल्डमै मेरो फेरि त्यो कर्पोरेट सेक्टरमा गएर जब गर्ने त मेरो इच्छा छैन, म प्र्याक्टिस नै गर्ने हो होइन।
यसको प्र्याक्टिसनरको रूपमा, कन्सल्ट्यान्टको रूपमा
हजुर, कन्सल्ट्यान्टकै रूपमा काम गर्ने मेरो सोच हो। अनि अब यो अब हजुरले जुन भन्नु अब जस्तो अब सिए भएपछि अब सबैले सोच्ने अब त्यो होइन भौतिक सुख शैलीका कुराहरू, अब गाडी बङ्गलाहरूको कुरा, त्यो कुरा मेरो प्रायोरिटी अहिलेका लागि छैन। त्यो अब पछि मेरो म कर्म गर्ने हो, त्यो कर्म गरे अनुसार त्यो पछि बिस्तारै भगवान्ले पुर्याउँदै जान्छन् भन्ने मेरो विश्वास।
तपाईँ अझ कर्मकै प्रधानको दर्शनमा हुनुहुन्छ होइन, पक्कै पनि अत्यन्त सुन्दर।
हजुर,
यसमा अब एउटा कुरा जोडौँ, जस्तो बुवा अहिले पनि इन्डियामा हुनुहुन्छ?
अहिले चाहिँ हुनुहुन्न सर, म पास भइसकेपछि फर्किनु भयो 1-1.5 महिनापछि, अब अहिले घरमै हुनुहुन्छ।
अहिले हुनुहुन्न होइन, फर्किनु भएन। अहिले के छ परिवारको माहौल, बुवा आमा होइन, हिजोको दुःख सङ्घर्ष होइन, हिजो पढ्दाखेरि धेरै पटक फेल भयो, फेल भयो, पासै पो हुन सक्दैन कि होइन, स्वास्थ्यको हिसाबले पनि दुर्बल छ, कमजोर छ, ठुलो दुर्घटनाबाट बाँचेको होइन, हजुरबुवा हजुरआमालाई पनि त त्यस्तो लाग्थ्यो होला नि त, हाम्रो नाति होइन यो बाँच्ने हो कि होइन, होइन, अब हाम्रो डोटेली भाषामा कसो पो हुने हो भन्छन् नि होइन, अलिकता हाम्रो भनौँ न पश्चिमेली भाषामा के पो अध्य हो, कसो पो हुने हो होइन, पढ्न सौते हो कि नै, फेल मात्र भएछ भन्ने जस्तो अलिकता मैले यो पश्चिमेली भाषा पनि प्रयोग गरेँ, डोटेली हाम्रो होइन लोकल।
अहिले त अब अब हजुर हजुर हो हो एकदमै सर, हो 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 एकदमै सर, हजुर हो
अनि अहिले चाहिँ कस्तो छ घरको माहौल?
हजुरले भने जस्तै म पनि यो केही कुरा डोटेलीमै भन्छु होइन, यहाँ डोटेली पनि अडियन्स हुन्छन् हाम्रो। अब त्यो जुन मेरो 9 क्लासमै घटना घटेपछि अब त्यहाँ डक्टरले चाहिँ अब त्यो मेरो रियलमा के भएको थियो भन्दाखेरि जसो यहाँ टाँगा लगाएको छ, मेरो यहाँ 15 सेन्टिमिटरको सर्जरी गरेको छ, अपरेसन गरेको छ। अनि यहाँ चाहिँ अनि त्यो अरू मान्छेको चाहिँ सर्जरी गरेको 1-1.5 हप्तापछि त्यो घाउहरू पलाएर मतलब सुकेर त्यो टाँगा निको भएर डिस्चार्ज भएर आउँछन्। मेरो केसमा चाहिँ के भयो, त्यो टाँगाहरू फुटे पाके होइन, अनि त्यो सबै अब त्यो पुरै ओपन भयो, मेरो पेट, खाएको कुरा सबै यहीँबाट बाहिर निस्किने भयो।
ए
अनि त्यो चाहिँ फेरि डबल सर्जरी तुरन्तै गरेर निको नहुने रहेछ।
ओहो
त्यसका लागि अब टाइम बिस्तारै आफै त्यो बिस्तारै घाउ पुरिँदै पुरिँदै आएर ठिक भयो भने भयो, होइन भने नहुन पनि सक्ने अवस्था रहेछ। अब त्यहाँ मलाई जनरल वार्डबाट 3 दिनपछि स्पेसल वार्डमा सार्यो, इन्डियामा भएको थियो पिलिभितमा अपरेसन होइन।
ओहो हजुर हजुर
अब त्यति बेला मलाई एउटा दुःख पनि लाग्छ कि अब हाम्रो ठाउँ त अहिलेसम्म पनि इन्डियासँग जोडिएको छ कि होइन, यहाँ नेपालसँग जोडिएको छैन।
पक्कै हो हो
मलाई लाग्छ कि म त्यति बेला त्यो पुस 12 गतेको घटनापछि पुस 22-23 गतेतिर म इन्डियामा पुगेको थिएँ। म त्यति बेला काठमाडौँ ल्याइएको भए चाहिँ यो मेरो अर्कै हुने थियो कहानी जस्तो लाग्छ। किनकि इन्डिया गएपछि हामीसँग अप्सन भएन, एउटा हस्पिटलमा गयो, उसले काट भन्यो, पेट चिरियो काट्यो, अब उसले जे भन्यो त्यो त्यो गरेर बस्नु पऱ्यो। तर यहाँ आएको भए यहाँ अरू आफन्तहरू थिए, एक दुईवटा अरू डक्टरसँग कन्सल्ट गरिन्थ्यो, यसको के सोल्युसन हुनसक्छ, अब यसलाई मेसिनबाटै भए पनि त्यो भित्र ब्लड जाम भएको निकाल्न सकिन्छ कि भन्ने अप्सन हुन्थ्यो होला, त्यो भएन। अब त्यो घटनापछि त मेरो घरमा त अब कति बेला फोन आउँछ र अब यो नाति अथवा मेरो छोरा एक्सपायर भएको खबर सुन्न पाइन्छ भन्ने चिन्ता, जो अघि मैले हजुरलाई एक महिनामा यहाँबाट फोन गर्थेँ म भने नि, त्यसै उहाँलाई चाहिँ अब इन्डियाबाट फोन आयो भने अब कति बेला उसको दुःखद खबर सुन्न पाइने हो भन्ने माहौल बनेको थियो। र पनि त्यहाँबाट म गुज्रिएँ, मेरो दोस्रो जुनी सुरु भयो। त्यसपछि अब यो पढाइप्रति र मेरो आफ्नो कामप्रतिको डेडिकेसन सबै घर परिवारलाई थाहा छ, म कस्तो मान्छे, कति सिरियस मान्छे भन्ने कुरा। अनि अब सधैँ क्लासमा फर्स्ट हुने मान्छे अब अहिले गएर जहिले फेलका फेल मात्रै भन्छ, 6-6 महिनामा फोन गर्दा फेल भयो भन्न त भन्ने कुरा हुन्थ्यो। अनि अब फाइनल्ली म पास भएपछि अब अहिले त आमालाई त सिए भन्नु पनि आउँदैन, सिओ भन्नुहुन्छ होइन, मेरो चेलो सिओ भइरहेछ भन्नुहुन्छ, त्यसमै खुसी छ होइन। मैले अहिले सिए भएर पनि मैले पैसा सैसा केही पनि पठाएको छैन होइन, सिओ भएको छ होइन, उहाँले सिओ भन्नुहुन्छ।
चेलो सिए पनि भएको छ, सिइओ पनि भएको छ।
अब त्यो अब मेरो हजुरबुवा हजुरआमालाई अब यो जीवनको एउटा होइन यो उत्तरार्धमा
उहाँहरूलाई पनि कता न कता आफ्नो दुःख सङ्घर्ष त्याग होइन, एउटा तपाईँलाई तपाईँको अनुहार देखेर भोलिको सुन्दर भविष्यको जो कल्पनशीलता थियो कहीँ न कतै सार्थक भएको अनुभूति होला।
हजुर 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 एकदमै सार्थक, हजुर खुसियाली
पक्कै पनि घरको माहौल खुसियालीपूर्ण, उत्साहजनक, आशावादी, होला र आफ्नो मिहिनेत र दुःख, आफ्नो पसिनाप्रति उहाँहरूलाई गौरव होला, होइन?
हजुर, एकदमै।
पक्कै पनि अत्यन्त सुन्दर। अब यसमा दुईवटा जति प्रश्न गरौँ, हामी अन्तिम अन्तिमतिर छौँ। एउटा चाहिँ कस्तो भने तपाईँ डोटीको विकट गाउँबाट आउनुभयो, मधेसका विकट गाउँहरूमा सङ्घर्ष गरिरहेका युवाहरू छन्, हिमाली बेल्टमा, कर्णाली प्रदेशमा, पहाडी भागमा, विभिन्न दुर्गम ठाउँहरूमा अहिले पनि सङ्घर्ष गरिरहेका र ठुलो सपनाका निमित्त प्रयासरत युवाहरू छन्। त्यो सँगसँगै एउटा नयाँ भाष्य र मनोविज्ञान पनि के छ भने यो देशमा भविष्य नै छैन भन्ने, आफ्नो देशमा आफ्नो भूमिमा मिहिनेत गर्न नचाहने, यो भूमि छोडेर गइसकेपछि जस्तो सुकै पनि मिहिनेत र दुःख गर्न चाहने, जस्तो सुकै कामका लागि पनि तयार हुने, घन्टौँसम्म काम गर्न तयार हुने, चौबिसौँ घन्टा पनि काम गर्न तयार हुने, यहाँ चाहिँ न्यूनतम काम गर्न पनि एक खालको त्यो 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 उत्साह नहुने कि त्यो खालको एउटा परिवेश पनि छ।
हो, हजुर,
यद्यपि यो देशमा प्रशस्त अवसर छैन, युवाहरूका लागि सुनिश्चित भविष्यको एउटा आधार बनिसकेको अवस्था छैन, तर यो देशमा भविष्य नभएको भन्ने त होइन नि त, होइन?
हजुर,
त्यसैले हामी यसलाई अलिकता वस्तुनिष्ठ हिसाबले के गरौँ भने युवाहरूलाई केन्द्रित बनाएर सरकारले भनौँ अथवा निजी क्षेत्रबाट भनौँ अथवा राज्यकै आफ्नो क्षमताको आधारमा प्रशस्त सम्भावना र अवसरहरू यहाँ छैनन्। त्यो कुरा त नेपालमा मात्र होइन, विश्वका धेरै देशहरूमा छैनन्, होइन?
हजुर,
तर एउटा कुरा चाहिँ सत्य के हो भने नेपालभित्र सम्भावना त धेरै छ नि, होइन? नेपालमै गर्ने मान्छे तपाईँ हाम्रै आँखा अगाडि दुःख सङ्घर्ष गरेर स्थापित भएर एउटा ठुलो प्रतिष्ठा आर्जन गरेका, आर्थिक चाहिँ समृद्धि आर्जन गरेका मान्छेहरू पनि छन् र तपाईँ स्वयं आफै हुनुहुन्छ, होइन? त्यस्तो चाहिँ नि विषम परिस्थितिमा आएर आज सिए एउटा ग्लोबल डिग्री तपाईँसँग छ, होइन? भने ती तमाम युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जसले नेपालमा भविष्य छैन भनेर यहाँ चाहिँ मिहिनेत गर्न नचाहने, विदेश गएपछि जे पनि गर्न तयार हुने ती युवाहरूका लागि के छ तपाईँको सन्देश?
यस्तो युवाहरूका लागि मेरो सन्देश के हो भन्दाखेरि तपाईँहरूले सपना देख्नु पर्यो। सपना देखेको पैसा लाग्दैन, होइन? जस्तो त्यो सपना पुरा गर्नका लागि तपाईँसँग डेडिकेसन र डिसिप्लिन चाहिँ हुनुपर्छ। त्यो तपाईँले नैतिकता, चरित्र र आफ्नो एउटा अनुशासन त्यो डेभलप गर्नु पर्यो। साधारण तरिकाले तपाईँले एसएलसी अथवा +2 पास गर्नु पर्यो, होइन? पास गरिसकेपछि तपाईँले अब त्यसपछिको 2-4 वर्ष चाहिँ एकदमै डिसिप्लिन भएर आफ्नो कर्मप्रति जिम्मेवार हुनु पर्यो।
पक्का।
अब जस्तो दुःख सङ्घर्ष यहाँ गर्न नरुचाउने अनि बाहिर गएर दुःख गर्ने हरूका लागि त दुःख त एउटै हो नि त। त्यही दुःख अब नेपाल त हाम्रो होइन, जस्तो अब दुबईको उदाहरण दिउँ, दुबईमा तपाईँको उनीहरूले इकोनोमीलाई एउटा टुरिज्म इकोनोमी बनाए, होइन? उनले कृत्रिम कुराहरूबाट टुरिस्टहरू भित्राइरहेछन् भनेपछि नेपालमा त हामीले कृत्रिम त्यो जोड्नुपर्ने पनि केही छैन कि अटोमेटिक यहाँ प्रकृतिले हामीलाई सबै कुरा सफिसियन्ट दिएको छ, होइन?
हामीलाई प्रकृतिले नै धेरै कुरा दिएको छ।
टिकाउनु पर्यो। तपाईँ जस्तो पहाडमा हुनुहुन्छ भने पहाडमै बस्नुहोस् न, त्यही अवसर खोज्नुहोस्, होइन? हिमालमा हुनुहुन्छ भने हिमालमै बस्नुहोस्। अब अरू मान्छेको देखासिकी गरेर मैले भए जतिको जे छ त्यो झिटी झुम्टा बोकेर म तराई नै आएर मैले बस्नुपर्छ अथवा सहरमै आएर बस्नुपर्छ भन्ने छैन नि त। तपाईँले पहाडमै बसेर आफ्नो साधारण एउटा गाउँमै बसेर पनि थोरै केहीबाट कुखुरा पालनबाट सुरु गर्न सकियो, होइन? केही कृषिहरू अरू केहीबाट सुरु गर्न सकियो, गर्नु पर्यो। अनि दुःख अब त्यो सुरुमै त सुख हुँदैन नि त। तपाईँको जस्तो तपाईँ नेसनल मण्डेलाको जीवनी सुन्नु भएको छ होला धेरै मान्छेले, होइन? 27 वर्षमा पनि जेलमा बसेर, होइन, उहाँले आफ्नो एउटा जुन जुन उहाँको उद्देश्य थियो जिन्दगीमा, होइन, जो त्यहाँ जुन त्यो काला र गोरा बिचको जुन त्यो अछुत भइरहेको थियो त्यो विरुद्धमा त्योसँग लड्ने
विभेद थियो, हो। सामाजिक न्यायका लागि, लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि अथवा राज्य व्यवस्थाको परिवर्तनका लागि, होइन?
हजुर परिवर्तनका लागि, होइन, उहाँले त्यो आफ्नो दृष्टि छोड्नु भएन।
हो।
अनि इलोन मस्कले दक्षिण अफ्रिकामै जन्मेर त्यत्रो दुःख सङ्घर्ष सयौँचोटिको फेलरहरू पछि अहिलेको ट्रिलिनियर इलोन मस्क बन्नुभएको हो, होइन? अल्बर्ट आइन्स्टाइनको पनि त्यस्तै कहानी हो। इभन म अब अरूहरूका लागि, अब यो सबैका लागि हामीले बुझ्ने कुरा अथवा दुःख बिना सुख छैन। दुःख यहाँ दुःख गऱ्यो भने, आफ्नै नेपालमा दुःख गऱ्यो भने भोलि तपाईँलाई सन्तुष्ट बढी हुन्छ क्या झन्, होइन? तपाईँले जति यहाँ तपाईँले विदेश गएर 2 लाख कमाउने ठाउँमा नेपालमा 1 लाख कमायो भने त्योभन्दा बढी सन्तुष्टि हुन्छ। यहाँ तपाईँले आफन्त, आफ्नो घर परिवार, आफ्ना साथीसँगीसँग साँझ बिहान चिया खाएर त्यो कमाउने हो, होइन?
आफ्नो देशको सेवा।
देशको सेवा हुने हो भनेपछि त्यो मेन्टालिटीका साथ जानु पऱ्यो भन्ने हो। अरू अरू अब म त एउटा डोटीको मान्छे भएर हजुर पनि डोटी, अब हाम्रो होइन डक्टर कुँवर इन्द्रजित सिंह, केआई सिंह, होइन, उहाँको जीवनीसँग म एकदमै डक्टर केआई सिंहको जीवनी मेरो लागि त उहाँ आइडल हो नि त, होइन?
डाक्टर केआई सिंह, हो, त्यो विकट गाउँमा डोटी जन्मिएको मान्छे यो देशको प्रधानमन्त्री हुनुभयो, होइन?
विकट गाउँमा जस्तो अब हजुर हो, अब मैले जस्तो मैले अब मेरो पहिलो गुरु भने मैले अघि पनि भने मेरो हजुरबुवा नै हुनुहुन्छ, होइन?
राज्य सञ्चालन गर्नुभयो, होइन? हो।
हजुरबुवाबाट मैले जुन कहानी सिकेँ, जस्तो हजुरबुवाको जन्म भनेको तपाईँको 1999तिर, होइन, विक्रम सम्वत 99 2000 तिरको साल भयो। त्यति बेला अब राणाहरू अन्तिम अन्तिम 7 सालमा त त्यो क्रान्ति भयो भनेपछि अनि हजुरबुवाले त अनि आफू 15-16 वर्ष हुँदाखेरि टनकपुर गएर नुन लिएर आउने कहानी होइन, त्यसपछि बल्ल अलिअलि ग्रो भयो। त्यो केआई सिंह राजमार्ग हजुर, अब अहिले हामी हिँड्ने राजमार्ग भनेको 58-59 सालतिर कालोपत्रे हुन सुरु भएको हो हजुर। अब त्योभन्दा अगाडि त त्यहाँ बाटो पनि थिएन नि त होइन। भनेपछि केआई सिंह भन्ने मान्छे त उहाँले 1962-63मा उहाँको हाम्रो डुम्राकोट कि समथिङ के गाउँ भन्ने डुम्राकोटमा जन्मेपछि होइन, उहाँले अनि इन्डिया गएर त्यो बेला त्यो अवसर खोज्नु भयो नि त।
डुम्राकोटी राजा।
उहाँ एउटा डोटीमा सीमित भएर बस्नु भएन नि त। इन्डिया गएर होइन चिकित्सा शास्त्र अध्ययन गर्नुभयो। त्यहाँबाट उहाँले फेरि अनि त्यतिले मात्रै उहाँलाई सेटिस्फ्याक्सन मिलेन। अनि यहाँ आएर होइन त्यति बेलाको राष्ट्रिय कङ्ग्रेसमा जोइन भएर अनि राणाहरूसँग लडेर अनि यत्रो क्रान्ति होइन प्रजातन्त्र स्थापना गराएर अब दुर्भाग्यवश उहाँ 110 दिनका लागि मात्रै प्रधानमन्त्री हुन पाउनुभयो होइन। र पनि पछि फेरि अझ प्रेरणा हो नि त त्यो त हाम्रो लागि त होइन।
तर पनि त्यो ठुलो प्रेरणा हो नि।
भनेको सपना देख्नेहरूका लागि त ओपन छ नि त, सबै पावर पोजिसनदेखि लिएर सबै स्पेसहरू ओपन छ होइन। भनेपछि त्यो सपना चाहिँ म विदेशकै भूमिमा गएर मात्रै साकार गर्छु भन्ने छैन नि त, त्यो आफ्नै नेपालमा पनि साकार गर्न सकिन्छ भन्ने कुरा हो।
अत्यन्त राम्रो, अत्यन्त राम्रो। र हामीले एउटा सरल कुरा गरिरहेका छौँ, तर यो भित्र गहिरो दर्शन छ, यो भित्र गीता दर्शनको कुरा छ, आत्मजागरणको कुरा छ, अनुशासन र मर्यादाको कुरा छ, विश्वासको कुरा छ र आफ्नो जो विषम परिवेश छ नि, ती सबै परिवेशहरू प्रेरणाका स्रोत हुन् भन्ने पनि एउटा चिन्तन र दर्शन कहीँ न कतै जोडिएको छ। जस्तो कहिलेकाहीँ हामीले जीवन जिउँदाखेरि म अभावमा छु, म कठिनाइमा छु, मेरो लागि यो भएन त्यो भएन भनेर कहिलेकाहीँ गुनासो हुन्छ मनमा होइन। तर त्यो नहुनु, त्यो अभावको परिवेश पनि आफैमा एउटा शक्तिको स्रोत हो भन्ने कुराका दृष्टान्तहरू पनि यहाँ छन् होइन?
हजुर, ठ्याक्कै मेरो पोइन्टलाई क्याच गर्नुभयो। मेरो अफिसमा अब म भाइ बहिनीहरूलाई भन्छन् उनीहरूले कहिलेकाहीँ त्यो सानोतिनो कुरामा पनि यस्तो भएन, यो भएन, यो भएर काम गर्न पाएन। म उहाँलाई भन्छु कि अहिले अभावमा होइन, बरु म दुई छाक खाने ठाउँमा मैले एक छाक खायो भने भोलि यसले यति सेटिस्फ्याक्सन दिन्छ नि, मैले जुन दिन म सफल हुन्छु त्यो दिन मैले यसरी यो यात्रा तय गरेको हो भन्नलाई हुन्छ कि मैले दुई छाक खाएर राम्रो एउटा, म त काठमाडौँमा सर, म अहिले काठमाडौँमा खाटमा सुत्न लागेको 2-3 वर्ष भयो कि म त्यतिकै एउटा म्याट लगाएर मात्रै सुतेको हो कि म 9-10 वर्ष मैले सिए पास गरुन्जेल।
अब यो कथाले तपाईँलाई छुट्टै ऊर्जा दिइरहेको,
छुट्टै ऊर्जा दिइरहेछ होइन। अनि मैले यहाँ म यो घरबेटी मेरो यहाँ कोटेश्वर बसेको, म त्यति बेला पढ्दाखेरि त्यहाँ ठाकुर अङ्कल उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँलाई थाहा होला। म त्यो कोठा पनि मैले एउटा कम्फर्टेबल ठुलो कोठामा बसेको, सानो त्यो टोयलेट जत्रो कोठा थियो त्यहाँ, त्यहीँनिर सानो एउटा किचन, त्यहीँनिर म पढ्थेँ, त्यहीँनिर सुत्थेँ। म कहिलेकाहीँ त त्यो पढ्दा पढ्दै यति बसेर पनि सुत्थेँ कि म, त्यो भोलि बिहान उठ्थेँ म, त्यो त्यसरी मलाई थाहा हुन्थ्यो। भनेपछि त्यो परिवेशबाट आएको हो। अनि त्यही हो, दुःख सङ्घर्ष बिना त ऊ छैन।
जीवन जगमगाउनलाई दुःख र सङ्घर्ष चाहिन्छ होइन।
दुःख सङ्घर्ष चाहिन्छ हरेक।
त्यसैले तमाम युवाहरू जो आज दुःखमा हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, तपाईँहरूको जीवन पल्लवित हुनेछ, पुष्पित हुनेछ, फैलिनेछ, जगमगाउनेछ, त्यसको सौन्दर्य उजागर हुनेछ होइन।
हजुर, हजुर, विश्वास हुनु पर्यो।
त्यो विश्वास चाहिँ आफूमा हुनु पर्यो होइन। पक्का। अब हामी चाहिँ अन्तिम चरणमा छौँ, झन्डै 50 मिनट जति हाम्रो संवाद भइरहेको छ। यो बिचमा जति कुराहरू भएका छन्, मैले अघि पनि भने सरल तर तथा गहिरो दर्शनका कुरा भएका छन्। युवाहरूलाई प्रेरित गर्ने, देशमै के गर्नुपर्छ भन्ने भावना, अत्यन्त कठिनभन्दा कठिन विषयमा सफलता हासिल गर्न सकिने कुरा, आफ्नो कर्ममा विश्वास गर्ने कुराहरू भएका छन्। यो एउटा गहिरो दर्शन चाहिँ हामीले दिइराखेका छौँ। पक्कै पनि युवाहरूका लागि ठुलो प्रेरणा होला भन्ने विश्वास छ। यो हाम्रो साक्षात्कारमा अथवा हाम्रो चाहिँ नि अन्तर्संवादमा छुटेका केही महत्त्वपूर्ण, तपाईँलाई यो कुरा छुट्यो, मैले यो भन्यो भने राम्रो हुन्छ, यो संवादले अझ चाहिँ पूर्णता पाउँछ भन्ने लागेको त्यस्ता केही विषयहरू छन्?
छुटेको मलाई लागेको भनेको चाहिँ अब जस्तो म एउटा सिए भएको नाताले होइन, जस्तो अब भोलि सिएको लागि सिएमा भविष्य खोजिरहेकाहरूका लागि चाहिँ अघि हजुरले धेरै कुरा त भनि नै सक्नुभयो। जस्तो अब सिए अब एउटा हामीले लिमिटेड मान्छेले सिएको बारेमा बुझेका छन्, तर बुझेका मान्छेले पनि सिए भनेको अडिटर हो मात्रै भन्ने बुझेका छन्। तर सिए भनेको अडिटर मात्रै होइन, सिए तपाईँले भइसकेपछि तपाईँसँग होइन तपाईँ एउटा ट्याक्स कन्सल्टेन्टको रूपमा काम गर्न सक्नुहुन्छ, फाइनेन्सियल कन्सल्टेन्टको रूपमा काम गर्न सक्नुहुन्छ, इभन तपाईँ यो ब्याङ्क एन्ड फाइनेन्सियल सेक्टरमा एउटा सिएफओ सिइओ लेभलको काम गर्न सक्नुहुन्छ, इन्सुरेन्स सेक्टरतिर त्यत्तिकै स्कोप छ, तपाईँ क्यापिटल मार्केटको हरेक कुराको नलेज हुन्छ, तपाईँ दिनभरि तपाईँ अरू केही काम नगरेर पनि ट्रेड गरेर पनि एउटा सर्टेन लेभलको इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। भनेपछि अब हजुरले अघि भने जस्तै अब गभर्मेन्ट पनि अब नयाँ आएको छ, ऊर्जावाला गभर्मेन्ट छ, उसले पनि केही न केही सोच्ला, हाम्रो इकोनोमीलाई ग्रो गर्नका लागि सिएको भूमिकालाई खोज्ला भोलिको दिनमा। भनेपछि अब गभर्मेन्ट सेक्टरतिर पनि अब अवसरहरू अथवा त्यो ढोकाहरू खुल्न बाँकी नै छ होइन। भनेपछि त्यो एउटा सिएको स्कोप भयो। त्यो सँगसँगै तपाईँ अब सिए बन्ने क्रममै तपाईँले आर्टिकलसिप गर्ने बेला अथवा यो विभिन्न सेवा प्रदान गर्ने बेला चाहिँ तपाईँ धेरैजना बिजनेसम्यानहरूसँग इन्गेज भएको हुनुहुन्छ, उहाँको बिजनेसलाई बुझेको हुनुहुन्छ। भनेपछि भोलि तपाईँले म केही नगरेर प्र्याक्टिस पनि गर्दिनँ अथवा म तपाईँको जब पनि गर्दिनँ भनेर आफ्नै बिजनेस पनि केही सेटअप गर्न सक्नुहुन्छ।
सिधै बिजनेस सुरु गर्न सक्नु,
तपाईँले मल्टी आइडिया हुन्छ आफ्नो एउटा करियरलाई इस्टाब्लिस गर्ने होइन। त्यो सिएको बारेमा चाहिँ त्यो हो। अनि दुःख त छ, अलिकति दुःख नभएको होइन। त्यो चाम र च्यालेन्ज अस्ति हजुरले भन्नुभएको थियो, चाम र च्यालेन्ज बिचको यो एउटा यो गेम हो, सिए भनेको चाहिँ होइन, कनेक्सन हो होइन।
कनेक्सन होइन, दुइटैलाई जोड्न सक्नु पर्यो होइन।
हो, पास गरिसकेपछि चाम छ, तर त्यो पास गर्नुभन्दा अगाडिका त्यो भन्छु म कहिलेकाहीँ मैले हजुर हो, यात्रा चुनौतीको छ।
यात्रा चुनौतीको छ होइन।
पास भइसकेपछि मलाई त्यो सोसियल मिडियामा अस्ति त्यो भाइ बहिनीहरूले सोधिरहेको हुन्छन् क्वेसन होइन, यत्रो मोज हुन्छ दाइ सिए भएपछि। अब मैले भनिरहेको हुन्छु, अब मैले त्यो सिए हुनुभन्दा अगाडि त्यो बिताएका त्यो सुनसान रातहरू होइन, हजुर हजुर हो।
सिएले एउटै सिग्नेचरको लाखौँ रुपियाँ लिन्छ होइन।
अनि मान्छेको भिडमा भएर पनि मलाई एक्लो महसुस हुने ती दिनहरूको कहानी त बेग्लै छ होइन। त्यो कटाएर मैले यो आएको हो। अनि हजुरले
तर त्यो सबै कहानीको बिचमा अहिले आनन्द त महसुस भइरहेछ नि,
महसुस एकदमै महसुस अहिले त निन्द्रा लाग्छ हजुर, एकदमै पेब्याक भएको छ।
त्यो पे ब्याक भएको छ नि होइन।
त्यही भन्न खोजेको मैले, दुःख मैले अघि जुन यो ब्याकग्राउन्डमा पनि यत्रो कहानी जोडेँ, दुःख नगरेर त केही पनि कुरा स्टिम हुँदैन नि त। अब यो पनि सिएका लागि पनि तपाईँले सिए बन्नका लागि दुःख नै गर्नुपर्छ, सिए बन्नुहुन्छ तपाईँको भविष्य एक लेभलको सुरक्षित छ अरू कोर्सभन्दा भन्ने भयो। र अरू स्ट्रगलरहरूका लागि चाहिँ मेरो मेसेज के हो भन्दाखेरि मैले अघि पनि भनेँ होइन, सपना देख्नुहोस् होइन, सपना देख्नलाई कुनै पनि पैसा पर्दैन। तपाईँले त्यही सपनाका लागि चाहिँ आफ्नो डिसिप्लिन कमजोर नठान्नुहोस्।
आफूलाई कमजोर नठान्नुहोस् होइन।
तपाईँको ब्याकग्राउन्ड अब तपाईँ गभर्मेन्ट स्कुलबाट हुनुहुन्छ कि तपाईँ बोर्डिङबाट हुनुहुन्छ कि त्यो कुराले केही म्याटर गर्दैन होइन। तपाईँको विगतले तपाईँको एड्रेस भन्ने हो, फ्युचर भन्ने होइन कि। फ्युचर त तपाईँको अबको हातमा र अबको कर्ममा छ नि त। भनेपछि चाहिँ तपाईँले त्यो अनुसारले आफूलाई प्रिपेयर गर्नु पऱ्यो, दुःख सङ्घर्ष गर्नु पऱ्यो। जतिचोटि अब केही सुरु सुरुमा केही इनिसियल फेजमा फेलरहरू पनि भोगिएला होइन, त्यो फेलरहरूबाट आत्तिनु भएन। अब एउटा तपाईँको लागि सृष्टिले एउटा सुन्दर दिनको निर्माण गरिरहेकी छिन् अगाडि भनेपछि त्यो बाटो तपाईँले हिँड्नु पऱ्यो। अनि त्यो सानातिना दुःख कष्टहरूले चाहिँ अनि आत्तिएर त्यो बाटोबाटै अर्को बाटो गयो भने त त्यो दिन आउँदैन। त्यही हो, दुःख गर्नु, सङ्घर्ष गर्नु, सबैले सफलता हासिल गर्नुहोस् भन्ने नै मेसेज।
अत्यन्त सुन्दर। आदरणीय आत्मीयजन, हामीले सिए इन्द्र रोकायासँग आजको चैतन्य संवादमा जीवन्त साक्षात्कार गऱ्यौँ। सिए इन्द्र रोकायासँग मेरो तिनवटा आयामको सम्बन्ध जोडिएको छ। एउटा, हामी एउटै जिल्लावासी डोटी र एउटै परिवेश, एउटै भूगोल, एउटै संस्कृति, एउटै सभ्यता, एउटै एउटै खालको पारिवारिक पृष्ठभूमि एउटा आयाम। अर्को आयाम चाहिँ सिए को पढाइको सुरुवातमा कहीँ न कतै मैले एउटा खालको अभिभावकीय भूमिकाको अवसर पाएको मलाई अत्यन्त खुसी लागिरहेको छ। र अर्को आयाम भनेको हामी कर्पोरेट सेक्टरमा छौँ, चार्टर अकाउन्टेन्सी, करियर डेभलपमेन्ट र देशमै केही गर्नुपर्छ भन्ने भावनासँग हाम्रो तादम्यता छ र युवाहरूलाई प्रेरित गर्ने अभियानमा छौँ। यसरी विभिन्न आयामसँग हामी जोडिएका छौँ। र आजको संवादबाट मलाई के विश्वास छ भने तमाम युवाहरू जो सिए पढ्दै हुनुहुन्छ र सिए नपढ्नेहरू पनि जो आफूलाई भरोसा गरेर आफ्नै सत्प्रयासबाट आफैलाई स्थापित गर्ने यात्रामा हुनुहुन्छ र यो देशमा केही छ है, यो देशभित्रै केही गर्नुपर्छ भन्ने देशप्रति पनि उहाँहरूको सकारात्मक धारणा छ र सकारात्मक धारणा नहुनेहरूलाई पनि सकारात्मक बन्न प्रेरित गर्ने यो संवाद भयो होला भन्ने विश्वास छ। र त्यसको साथसाथै हाम्रो डोटी, कर्णाली र विकटतामा आफूलाई एउटा सङ्घर्षको सीमाभित्र राखेर ठुलो सपना देखेर आत्मविश्वासका साथ लागिरहेका र कहीँ कतै म सक्दिनँ कि भनेर निराश भइरहेकाहरूका लागि पनि यो संवादले धेरै ठुलो ऊर्जा र उत्प्रेरणा थप्छ भन्ने मलाई विश्वास छ। यो विचारका लागि, अनुभूतिका लागि, यो जीवन्त भोगाइका निमित्त म सिए इन्द्र रोकायालाई विशेष धन्यवाद व्यक्त गर्छु र यो कार्यक्रम हेरेर यहाँहरूले सृजनात्मक, रचनात्मक सल्लाह सुझाव दिनुहुनेछ भन्ने म अपेक्षा राख्दछु। आजको चैतन्य संवाद यही समापन हुन्छ। धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। अब हजुरले अघि भनि नै सक्नुभयो, म काठमाडौँ आएपछि एउटा अभिभावक जस्तो रोल प्ले गर्नुभएको थियो हजुरले पनि। र Even अहिले पनि अब म सिए हुँदैमा अब अघि मैले भने मेरो ठुल्ठुलो सपना नभए पनि केही साना साना सपनाहरू छन्, यी सपनाहरूसँग अझै पनि हजुरको मार्गदर्शक अथवा होइन गाइडेन्स अथवा माया आशीर्वादको म सधैँ आभारी नै हुनेछु।
Thank you. हाम्रो सहकार्य हुनेछ होइन।
हजुर, यही नै हो।
दूरदराजका युवाहरूलाई प्रेरित गर्ने यात्रामा यो सिएको तपाईँको जो मल्टिडाइमेन्सनल एक्सपर्टाइजको एरिया छ, यसलाई कहीँ न कतै जोड्ने कुरामा हामी फेरि सहकार्य गरेर अगाडि बढ्नेछौँ।
हजुर, हुन्छ सर, एकदमै धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you, धेरै धेरै।